होइन, मैले भनेको नेकपा एमालेलाई पूर्वमा हर्क सरको पार्टीले कतिको थ्रेट लिन्छ भन्ने असर कतिको गर्दैन
नेकपा एमालेलाई असर गर्दैन, असर गर्दैन, असर गर्दैन, त्यति हो। अरू सोध्नुहुन्छ भने अरू भनौँला होइन।
हो।
नेकपा एमालेलाई कुनै चाहिँ के अरे नयाँ पार्टीहरूले असर गर्दैन, किनभने नेकपा एमाले पनि त त्यत्तिकै मेहनत गर्नु पर्यो नि त होइन।
हर्क सरको बारेमा
के अरे बाजेले घिउ खाथ्यो अहिले म मोटाउँछु भनेर बस्नु त भएन होइन।
भएन भएन भएन।
अहिले चाहिँ तपाईँको अब च्यालेन्ज छ भनेपछि त नेकपा एमालेको कार्यकर्ताले पनि त त्यही अनुसार मेहनत गर्नु होला।
तपाईँको परिवार हुनुहुन्छ, बच्चा
म त सिङ्गल हो।
सिङ्गल हुनुहुन्छ?
हो हो।
ओहो, अनि अध्यक्ष चाहिँ किन यो साह्रो ढिलो के भएर? राजनीति त्यही भएर कम गर्नु क्या।
यो तपाईँहरूको सल्लाह मान्नु पर्ला होइन। राजनीति
हेर्नुहोस् त, राजनीति गरेर अहिलेसम्म सिङ्गल हुनुहुन्छ
देश र राजनीतिको लागि के भयो, देश र राष्ट्रको लागि सोच्दै गर्दा आफ्नो व्यक्तिगत उतातिर चिन्ता गर्न बिर्सिसक्यो हेर्नु त्यो हो।
तपाईँ, अहिलेसम्म अविवाहित हुनुहुन्छ होइन देश र राष्ट्रको लागि? ए भनेपछि देशको चिन्ताले गर्दा तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ।
हो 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 यो चाहिँ हो।
राईको छोरा यति साह्रो बोल्छ भने मलाई कहिले पनि थाहा थिएन।
होइन होइन, त्यस्तो नियमित अधिवेशन हुन्थ्यो, यो जेनजी विद्रोह नहुन्थ्यो भने होइन एउटा पुस्तान्तरणको नेतृत्व हस्तान्तरणको कुरा आउन सक्थ्यो। अहिले चाहिँ कमरेड केपी शर्मा ओलीलाई चाहिँ विदाई गर्न चाहिँ उहाँमाथि अन्याय हुन्छ भन्ने मेरो स्पष्ट धारणा हो।
हजुर हजुर, हुन्छ। अब यो
त्यसपछि मैले वैधानिक अनएसबियुको सदस्यता लिएको भनेको चाहिँ 63 सालमा मात्रै हो, 2063 साल।
2063 सालमा एसएलसी दिइसक्नु, एसएलसी दिनुभएको थियो?
हजुर, एसएलसी दिनु अघि 10 कक्षामा पढ्दै गर्दा।
ए दिनु अघि भोजपुरमा दिनुभएको?
हजुर, भोजपुर अहिलेको सालपासीले छु, तत्कालीन दोभाने गाविस त्यतिखेर।
भोजपुर तपाईँको सालपा सिलिचोक तपाईँहरूको त अनि एकदम ऐतिहासिक क्षेत्र राईहरूको त होइन सालपा सिलिचोक।
हो।
त्यसमा चाहिँ अनि नैतिकताको रूपमा प्रधानमन्त्री हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ बयान दिन जानुहुन्न?
अन्त तपाईँको चाहिँ अब म चाहिँ जेनजी होइन, बयान दिनु अब जानुहुन्छ जानुहुन्न उहाँको कुरो होइन। तपाईँ अलिकति मै अगाडि आउँछ, उहाँ नैतिकताको कुरा गर्नुहुन्छ भने उहाँले राजीनामा दिइसक्नु भएको छ होइन। के अनि होइन, अब चाहिँ राजीनामा दिइसक्नु, अब बयान त किन, अब बयान दिन जानुपर्छ पर्दैन भन्नुहुन्छ भने चाहिँ उहाँ जानु पर्दैन होइन।
राजीनामाले भएछ?
अब फेरि तपाईँ जानुहुन्छ जानुहुन्न भने जाँदा हुन्छ।
त्यहाँ बस्नुभएको स्थानीय बासिन्दाहरूले जो पुर्खौँदेखि बस्नु, उहाँहरूले चाहिँ यो हामी मान्दिनँ भन्दाखेरि तपाईँले किन जबरजस्ती चाहिँ त्यो छाप हालिदिनु भयो त?
हजुर, होइन यस्तो हो, त्यो त मैले, हामीले, नेकपा एमाले, नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले गरेको होइन, त्यो त प्रदेश सभाको 2/3 बहुमतले पास गरेको हो नि होइन।
तर मियो को भन्ने हुन्छ नि त।
त्यहाँ त मैले हजुरले गरेको होइन नि त।
होइन, यो त एउटा टेक्निकल कुरा भयो।
हामीले त्यसलाई त मान्नु पर्यो होला नि त।
तपाईँले
कि चाहिँ त्यहाँको जनताहरूले होइन, यसरी फेरि म भन्छु, अन्जन कुलुङ राईलाई सोध्नुहुन्छ भने किराँत प्रदेश चाहिन्थ्यो है।
कोस
यो सन्दर्भमा हेर्नु छ अब
होइन, अब हुललाई भिडलाई गल्ती भन्नु मिल्दैन होइन एउटा कुरा, किन आन्दोलनलाई त तपाईँहरूले पनि त रेलिङ भाँचेर आएको नि सर, त्यसो कुरा नगर्नुहोस् न।
होइन, अनि कहाँ उसले चाहिँ जे गर्न पनि पाउने हो। त्यस्तो होइन नि, कहाँ होइन होइन, रेलिङ भाँच्नु र सिंहदरबार भत्किनु बराबरी हो र होइन नि।
तपाईँहरूले रेलिङ भाँच्नु तपाईँले सिकाएको होइन, कुरा एउटै हो त। तपाईँले सुरुवात
त्यो कसरी एउटा भन्नुहुन्छ तपाईँले?
गर्नुभयो मोबाइल सुरुमा चाहिँ तपाईँको नोकियाको आयो, त्यसपछि आइफोन आयो, कुरा त एउटै त होइन र?
होइन होइन, अब सुन्नु सुन्नु, ए त्यस्तो होइन, तपाईँले यो प्रविधिसँग तुलना गर्न नै गलत हो, त्यो कुरोमा म मान्दिनँ होइन। रेलिङ त तपाईँको बाटामा हिँड्दा यताउता गर्दा अलिअलि त्यो योजनाबद्ध होइन, त्यो योजनाबद्ध त भएको होइन नि तपाईँको।
तपाईँले कहाँ यताउति गरेर भाँच्नु भएको हो त होइन? चक्काजाम गर्नु, हडताल गर्नु, रेलिङ भाँच्नु, ढुङ्गा हान्नु त अनि त्यो एमालेबाट आएको होइन त,
एउटा होइन, सडकको रेलिङ साधारण भिडले भाँचिनु र एउटा चाहिँ राष्ट्रियको डाटा सेन्टरमा आगो लागि तपाईँ कसरी एउटै भन्नुहुन्छ?
राजनीतिक कार्यकर्ताहरूबाट। मैले भनेको सुरुको क्या, सुरुमा जो स्टार्टिङ हुन्छ नि त्यसपछि अर्को पुस्ताले त अर्को गरिहाल्छ नि।
हो, त्यही त भनेको नि तपाईँको है।
के गरौँ भने यो प्रवासी नेपाली मञ्चको तपाईँ अध्यक्ष हुनुहुन्छ, कोरियाको तपाईँ श्रमिक पनि हुनुहुन्छ, यो ठाउँको श्रमिक पनि हुनुहुन्छ, या प्रवासी नेपाली मञ्चको तपाईँको अध्यक्ष पनि हुनुहुन्छ।
हो हो हो,
अनि यो तपाईँले दुईवटा कुरामा चाहिँ के रोज्नुहुन्छ?
होइन, म त श्रमिक हो नि, श्रम रोजिहाल्छु नि तपाईँको। कहाँ त्यो त अब यो त हामीले त मैले अघि नै भने,
तर अनि तपाईँको त अनि यो आज तपाईँसँग मसँग कुरा गर्दाखेरि त अनि
आज त छुट्टीको दिन हो नि।
त्यही भएर तपाईँ आज अध्यक्ष हो, यो राम्रो लाग्यो मलाई।
हो नि।
भनेपछि भोलिबाट तपाईँ श्रमिक हुनुहुन्छ,
अब भोलि श्रमिक हो म शुक्रबारसम्म होइन, आज त म अध्यक्ष हो।
आज चाहिँ तपाईँ पक्कै अध्यक्ष हो। एकदम यो चाहिँ हो, तपाईँ आज अध्यक्ष जसरी नै मसँग डिबेट गर्नुभयो, एकदम खुसी लागिरहेछ ल।
हो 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 हो।
आज पनि हामी नयाँ पाहुनासँग उपस्थित भइसकेका छौँ लाभा मिडिया र एस बोडकास्ट माध्यमबाट। आज चाहिँ म दक्षिण कोरियाको प्रवासी भन्छ यो उच्चारण गर्न आएन, प्रवासी नेपाली मञ्च दक्षिण कोरियाको अध्यक्षज्यू हुनुहुन्छ अन्जन कुलुङ राईसँग म आज यहाँ स्वागत गर्न चाहन्छु अध्यक्षज्यूलाई।
प्रवासी ठिक छ, ठिक छ। धन्यवाद धन्यवाद।
त्योभन्दा पहिला म थोरै स्पोन्सरको नाम लिन चाहेँ। हाम्रो स्पोन्सरमा दर्शन नमस्ते रेस्टुरेन्ट, त्यस पछाडि लासो अन्नपूर्ण रेस्टुरेन्ट रहेको छ भने पछाडि हामीलाई सपोर्टमा चाहिँ डिभाइन इन्टरनेसनल एकाडेमी र अरू नाना रेस्टुरेन्ट, आशिष मोक्तान सर र लासो कन्सल्टेन्सी हाम्रो चाहिँ सपोर्टेड बाईमा रहनुहुन्छ। र अझ धेरै स्पोन्सरहरू आइदिनु हुन हामी आग्रह गर्दै म अगाडि बढाउन चाहन्छु। अध्यक्षज्यू, के छ हालखबर? अनि
एकदम एकदम ठिक छ हजुर।
जाडो
जाडो अलि बढेको छ,
काम के कसो भइरहेछ?
काम ठिक ठिकै छ, होइन ठिक छ।
जाडो जाडो कुरामा तातो तातो कुरा गरौँ बस, होइन?
अब आज जति तातो, अब तपाईँको जति तातो कुरा पनि सहन्छु नै भनेर आएको
ल ठिक छ, ल ठिक छ। भनेपछि अब एकदम अहिलेको तपाईँको कोरियामा तपाईँको छ नि अहिले तपाईँको बस, तपाईँको बारेमा धेरै चर्चा परिचर्चा पनि भयो यो एक हप्ता यता, यो के हो खासमा?
होइन, त्यस्तो मलाई त चर्चा परिचर्चा भएको जस्तो लाग्दैन। तर तपाईँले सन्दर्भ निकाल्नु भएको चाहिँ हाम्रो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि सन्दर्भमा होला।
यो 11औं महाधिवेशनको। हजुर हजुर।
खास अब यो मैले सबै कुराहरू मेरो फेसबुकमा पनि लेखिसकेको छु। जति एउटा हाम्रो यो अब पत्रकार साथीहरू हुनुहुन्छ, विशाल आवाजमा केही कुराहरू आएको थियो।
विशाल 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 है, विशाललाई सुन्नुपर्छ यो कुरा।
विशाल आवाजको कुराहरू चाहिँ सबै सत्य होइनन्, केही मात्रै सत्य हो भने मैले त्यो मेरो फेसबुकमा नै लेखिसकेको हुनाले त्यसलाई धेरै नगरौँ होला जस्तो लाग्छ, किनभने आन्तरिक कुरा हो।
भनेपछि विशालले होइन कुरा गरौँ न त्यो विषय त के छ कस्तो छ भने अब।
भएको के भने अब चाहिँ तपाईँको हाम्रो 11औं राष्ट्रिय महाधिवेशन आएको थियो होइन, आएको र सकियो पनि।
हजुर हजुर, सकियो पनि।
हाम्रो सम्माननीय अध्यक्ष कमरेड केपी शर्मा ओली पुनः अध्यक्ष हुनुभएको छ, उहाँलाई बधाई पनि छ होइन।
हजुर हजुर।
भएको के हो भने अब प्रवासबाट प्रतिनिधिहरू जानुपर्ने थियो। तपाईँको चाहिँ त्यो तपाईँहरूले पनि सुन्नुभएको त्यही होला, त्यसमा कोरियाबाट अध्यक्ष पर्नु भएन भन्नेमा होला।
होइन, अब तपाईँहरूको यो प्रवासमा चाहिँ तपाईँहरू जुन अहिले विभिन्न पार्टीगतमा रहनुहुन्छ, अन्य साथीहरू या दाईहरू भनौँ, उहाँहरू पनि अध्यक्षहरू या सभापति विभिन्न उसमा हुनुहुन्छ, उहाँहरूको एउटै मात्र बलियो अधिकार भनेको चाहिँ महाधिवेशन जस्तोमा चाहिँ आफ्नो प्रतिनिधित्व गरेर त्यहाँ भोट हाल्नु जाने उहाँहरूको सबैको एउटा ठुलो रहर पनि हो र अध्यक्षको एउटा मेन के छ भने त्यसको जिम्मेवारी र उहाँको हक अधिकार पनि हो।
हजुर हजुर हो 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 होइन होइन, त्यो वञ्चित भन्ने होइन।
तपाईँलाई वञ्चित गरियो कि क्या हो?
अब यो प्रतिनिधिको सवालमा अरू पार्टीहरूले चाहिँ अलिकति मुठी खुकुलो बनाएको छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ यो प्रवासबाट या चाहिँ प्रतिनिधि गर्नै पनि अलिकति मुठी बाँधेको छ कि तपाईँको। जस्तै अब नेपाली कङ्ग्रेसले 30-35 सय कार्यकर्ताहरू अब महाधिवेशन प्रतिनिधि गरेर अधिवेशन गर्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको अहिले केन्द्रीय कमिटीको 351 सहित गरेर मात्रै चाहिँ 2200 समथिङमा गरेको हो। त्यसो गर्दा प्रवासबाट हामीलाई अत्यन्तै योभन्दा दसौँ आठौँ महाधिवेशन अघि चाहिँ के थियो भने तपाईँको प्रदेश चाहिँ अब प्रवासलाई एउटा प्रतिनिधि आएको थियो।
तपाईँहरूको यहाँबाट कतिजना जानुभयो?
यो हाम्रो दसौँ महाधिवेशनदेखि चाहिँ के भइदियो भने अन्तर्राष्ट्रिय कमिटी भन्ने एउटा आइदियो।
दिएको थियो
त्यो हुनाले हामीलाई चाहिँ पूर्वी एसिया कमिटी मार्फत 5जना मात्रै दिने, त्यसमा 6वटा राष्ट्रिय कमिटीहरू छौँ।
5जनामा दिनुभयो।
अब 5जनामा पनि हाम्रो खुसी भएन कि 2जना चाहिँ अनिवार्य महिला भनेर चाहिँ तपाईँको यसरी बाँधिदियो कि पार्टीले।
कोरियाबाट चाहिँ कतिजना भयो?
अन्त्य म आउँदैछु, त्यहाँबाट बाँधिदिइसकेपछि अब त्यसमा हामी पूर्वी एसिया अन्तर्गत अब हङकङ, मकाउ, मलेसिया, जापान र कोरिया र कम्बोडिया 6वटा देश छौँ।
हजुर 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 हजुर।
त्यसमा 3जना भनेको 3जना मात्रै केटाहरू, यदि चाहिँ राष्ट्रिय कमिटीमा 6जना नै केटा मान्छे छौँ या पुरुष छौँ भने त्यतिकै पनि 3जना अध्यक्षहरू त बाहिरी नै पर्ने हुन्छ होइन। त्यसबाट 3जना अध्यक्षमा अहिले भएको के भने
तपाईँ मात्रै भनेपछि कोरियाको सवालमा के छ भने तपाईँ मात्रै बाहिरिनु भएको होइन भनेपछि अन्य देशको अध्यक्षहरू पनि जानुभएको छैन।
होइन होइन होइन, कोरियाको अध्यक्ष मात्रै बाहिरिनु भएको होइन, हङकङको अध्यक्ष पनि बाहिरिनु भएको छ, मकाउको अध्यक्ष। अहिले हाम्रो राष्ट्रिय कमिटीको अध्यक्षहरू पाउनुभएको भनेको जापानको कमरेड कुलचन्द्र खरेल र मलेसियाको कमरेड दयाराम कुमाल मात्रै हो। त्यहाँ यहाँ चाहिँ के भइदियो भने 2जना महिला अनिवार्य चाहिँ पठाउनु पर्ने हुनाले त्यो चाहिँ एउटा विधिले चाहिँ म बाहिरिएको हो।
तर यसो भने
हाम्रो असहमति चाहिँ अलिकति बाहिर आएको चाहिँ म तपाईँलाई स्पष्ट पारिहाल्छु होइन।
ठिक छ, हामी महिला पठाउनु पर्ने हो भने पनि राष्ट्रिय कमिटीले चाहिँ त्यो निर्णय गर्न पाउनुपर्छ भन्ने सवालमा मात्रै हाम्रो असहमति। त्यसमा अन्जन राई के अरे कोरियाको अध्यक्ष बाहिरिनु पाउनुपर्ने स्वाभाविक हो। राष्ट्रिय महाधिवेशनमा रहर सबैको हुन्छ।
पाउनु पर्ने स्वाभाविक हो, सबैको रहर हुन्छ।
तर फेरि के भइदियो भने अब पार्टीले सीमित मात्रै माथिबाट आछ, जसै गरे पनि अन्जन राई पऱ्यो भने फेरि काहीँ न काहीँको अध्यक्ष त छुटिनु पर्थ्यो, त्यो भएको मात्रै
इमान्दारीका साथ तपाईँले एन्सर त दिनुभयो, तर काहीँ काहीँ अलिकति घुमाए जस्तो नि तपाईँको इमान्दारी जति जस्तै कस्तो छ भने होइन म कामको व्यस्तताले गर्नु जानु पाइनँ भन्नुभएकोमा त्यो स्वत म मान्दिनँ थिएँ त्यो कुरालाई होइन।
होइन, घुमाएको छैन, स्टेट छ। होइन होइन होइन, म के मेरो रहर थियो, स्वाभाविक रहर थियो, म जान चाहन्थेँ।
तर अब तपाईँले कुरा त कुरा त ल्याउनु भयो, तर यहाँ सुन्नुहोस् न, कुरा त त्यो थियो, तपाईँ अध्यक्ष भएपछि स्वत महाधिवेशन एउटा उहाँको हक नै अधिकार नै हो होइन।
हो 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 हो
तपाईँहरूको कमिटीको त्यो अब एउटा संरचना रहेछ, हामीलाई पनि थाहा थिएन, एउटा प्रश्न रूपमा पारिदिनु भयो होइन।
हो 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 मैले हजुर हजुर हजुर
तर यो पनि भनिन्छ नि त, तपाईँलाई नेपालबाट रोकियो भनिन्छ नि त,
होइन, त्यो 100% गलत हो। नेपालबाट चाहिँ रोक्यो भन्ने यो चाहिँ बाहिरबाट जुन त्यो चाहिँ एकदमै गलत हो। किनभने नेपालमा चाहिँ तपाईँको यहाँको नभनौँ प्रवासको आदरणीय कमरेडहरूको जति पहुँच छ मेरो पनि त्यति पहुँच छ होइन।
यहाँबाट जानु।
अनि फेरि अब हाम्रो पार्टीले के भनेको छ भने स्पष्टसँग चाहिँ सहमति हुन्छ भने सहमतिबाट आउनु, होइन भने प्रक्रियामा जानु भनेको, प्रक्रिया भनेको यहाँ पूर्वी एसियामा जतिजना चाहिँ छौँ होइन, त्यसकारण त्यतिभित्रमा चाहिँ इलेक्सन गराएर आउनु भनेको छ।
हजुर हजुर। होइन यस्तो हो, तपाईँलाई चाहिँ के छ भने
अनि त्यो होइन नेपालबाट रोकिएको भन्ने त्यो 100% गलत हो, सिधा गलत हो, सिधा कुरा।
सिधा कुरा गरौँ न, सिधा कुरा गरौँ। सिधा कुरा के छ भने तपाईँ चाहिँ अमुक विपक्षी पार्टीको कित्ताको भनौँ न, पार्टीको भन्दिनँ मैले,
होइन होइन, त्यो चाहिँ अब साथीहरूले हल्ला चल्ला हो। म जहिले पनि पार्टीको पक्षमा, पार्टी
साथीहरू हल्ला मात्रै चलाएको छ।
कसले चलाउनु भयो होइन त्यो मलाई थाहा छैन, तर चाहिँ रोकिएको पनि नेपालबाट होइन, यो चाहिँ म तपाईँलाई स्पष्ट पार्न चाहन्छु है। त्यो चाहिँ अब हुन्छ नि, अब कसले हल्ला चलायो, हाम्रो असन्तुष्टि कहाँ हो भने
तपाईँ अहिलेको अध्यक्षको विरुद्धमा होइन?
होइन होइन, मैले तपाईँको चाहिँ उयोमा हुन्छ, अहिलेको अध्यक्ष न हिजोको अध्यक्ष, हामी पार्टीको सिपाहीहरू जहिले पनि पार्टीको अध्यक्षको उसमा अध्यक्षलाई सफल पार्न चाहिँ हामी लागेको छौँ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ।
हरिगाल सीता
अब चाहिँ आफ्नो नेतृत्वको विपक्षमा लागेर त आफ्नो सङ्गठन बलियो हुँदै हुँदैन, त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्नु।
तपाईँ ल
यदि चाहिँ ईश्वर कमरेड आउनुभएको भए पनि म उहाँको पक्षमा हुन्थेँ।
ल ठिक छ, यसलाई
अहिले कमरेड केपी ओली आउनुभयो, अब उहाँलाई 5 वर्ष सफल बनाउने
तपाईँको मनसायमा चाहिँ के त को चाहिँ आओस् जस्तो लाग्थ्यो? कुरा उयो छेडिहाल्नु भयो।
होइन। अहिलेको सन्दर्भमा मैले त मेरो एकदम फेसबुकमा पनि लेखेको छु होइन। अब यदि चाहिँ नि तपाईँ
तपाईँको फेसबुक मैले हेरेर आएको छु, तर केपी कमरेडको बारेमा त केही कुरा आएको छैन।
होइन होइन लेखेको छु, तपाईँले तलसम्म लेख्नु भएको हेर्नु भएको रहेन रहेछ। मैले त्यहाँ स्पष्ट लेखेको चाहिँ अहिलेको यो चाहिँ एउटा चाहिँ जेनजी अब आन्दोलन भन्ने कि विध्वंस भनौँ,
हेरेको छु नि। होइन, तपाईँ यो अधिवेशनभन्दा अगाडि चाहिँ तपाईँको सपोर्ट यसमा भनेर खुलेको थिएन नि त।
होइन मैले त्यही कुरा गर्दैछु, मैले अधिवेशनको 2-4 दिन अघि नै लेखेको छु।
त्यसो त तपाईँको अधिवेशन पछाडि त मैले पनि त पोस्ट गरेको छु नि त।
होइन होइन होइन, मैले सुने, म सुन्नु न, अधिवेशनको 2 दिन अघि 3 दिन अघिको मात्रै पोस्ट हेर्नुभयो भने अहिलेको सन्दर्भमा कमरेड केपी शर्मा ओली अध्यक्ष हुनुपर्छ भनेर त मैले स्पष्ट लेखेको छु।
र मैले हेर्नु छुट्याएको त्यसो भने।
तपाईँले यदि मैले यसमा स्पष्ट पार्न चाहन्छु होइन। अब यदि चाहिँ नियमित अधिवेशन हुन्थ्यो, यो जेनजी विद्रोह नहुन्थ्यो भने होइन एउटा पुस्तान्तरणको नेतृत्व हस्तान्तरणको कुरा आउन सक्थ्यो। अहिले चाहिँ कमरेड केपी शर्मा ओलीलाई चाहिँ विदाई गर्न चाहिँ उहाँमाथि अन्याय हुन्छ भन्ने मेरो स्पष्ट धारणा हो।
हजुर हजुर। हुन्छ, अब यो तपाईँले महाधिवेशनको कुरा अलिकति छेड्नुभयो, म पनि केही कुरा राख्न चाहन्छु। के छ भने अहिलेको म कमिटीको र तपाईँको एमालेको कुरा गरेको छुइनँ अहिले, गर्दिनँ है, मैले तपाईँहरूको कुरा गर्दिनँ अहिले।
हजुर हजुर हजुर
तर एमालेको अधिवेशनलाई त सबैले हेरिरहेको हुन्छ होइन, अब अरू पार्टी होस् या स्वतन्त्र होस्, जुनै सुनैले चाहिँ चासोको रूपमा हेरिन्छ, किनभने ऊ राष्ट्रिय पार्टी हो र उसले नीतिगत रूपमा प्रत्यक्ष रूपमा नेपालको नीतिगत रूपमा प्रभाव पार्छ र पारिरहेको छ, पार्नुपर्छ पनि।
हो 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 हो
त्यस हिसाबले पनि बाहिरी को भनौँ न हामीहरूको पनि या अन्य सबै समुदायको पनि चाहना हुन्छ कि को आउँदैछ भनेर।
हो हो।
तर मलाई के लाग्छ भने बाहिरी चाहना केपी कमरेडप्रति अलिक थिएन कि अस्तिको आन्दोलनले गर्दा।
अब यो तपाईँको के हो भने नि, अब चाहिँ तपाईँले एउटा कुरो राम्रो कुरा गर्नुभयो, नेकपा एमालेको महाधिवेशनलाई पार्टीभित्रले त हेर्ने नै भयो, बाहिरले पनि हेर्नुपर्छ, हेरिराखेको हुन्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी एमाले अहिलेको सबैभन्दा समानुपातिक भोटको हिसाबले सबैभन्दा ठुलो पार्टी हो।
सबैभन्दा ठुलो पार्टी,
28,50,000 अब नेपाली जनताहरूले भोट दिनुभएको, भरे प्राविधिक कारणले नेपाली काङ्ग्रेससँग दोस्रो पार्टी हो।
हजुर, दोस्रो पार्टीको रूपमा रहन्छ।
अनि फेरि यद्यपि के हो भने दोस्रै भए पनि योभन्दा अहिले चाहिँ यो एउटा अब चाहिँ आन्दोलन भनौँ, अब तपाईँहरूले आन्दोलन विद्रोह जे भन्नु भने एउटा विध्वंस त्यो चाहिँ हुनुभन्दा जेनजीको मुभमेन्ट हुनुभन्दा अघिसम्मको सरकार चलाउने पार्टी पनि हो र भविष्यमा पनि चलाउन सक्ने पार्टी। त्यसकारण त्यो तपाईँहरू सबैको देश अन्तर्राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई हेरिराख्नु स्वाभाविक थियो। अनि अब केपी ओली नचाहनेको कुरो आयो होइन, बाहिरकोले त अब नचाहनु त्यो अस्वाभाविक जस्तो लाग्दैन कि, किनभने चाहिँ अब को बाहिरको प्रतिस्पर्धीहरूले हेर्ने त चाहिँ एमाले कमजोर भयो भने होइन हामी माथि हुन्छौँ, एमाले बलियो भइरह्यो भने त चाहिँ नै होइन हाम्रो अस्तित्व हुँदैन भनेर हो नि त त्यो त तपाईँ
होइन तपाईँ उसमा होइन होइन तपाईँ अनि यो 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 तपाईँहरूको यो छ नि, यो एउटा स्पिरिट चाहिँ गजबको छ है,
होइन गजब होइन, यो त अब रियालिटी हो नि त होइन।
गजबकै छ क्या यो चाहिँ। होइन मैले भन्नु खोजेँ, मैले तपाईँहरूले सबैलाई विपक्षी नहेर्नुहोस् न, शुभचिन्तक हुनसक्छ, किनकि नेपालीमा राम्रो एउटा यो पार्टीले चाहिँ भनौँ न देशको हरेक कुरामा बोलेर यसलाई समाधान दिनुपर्छ भन्ने जमातहरू हुनुहुन्छ नि त।
विपक्षीले त के चाहन्छ भने त्यो पार्टी कमजोर होस् भन्ने चाहन्छ नि त। हजुर हजुर हजुर
भन्नु खोजेको मतलब यसलाई तर त्यो पार्टीको केन्द्रमा कोही यस्तो मान्छे जाओ जसले गर्दाखेरि चाहिँ अलिकति सुधार होस् भनेको त सबैको चाहना हुन्छ नि, हुँदैन र?
होइन अहिलेको सन्दर्भमा सबैभन्दा अब किनभने यस्तो हो
अनि तपाईँहरूले चाहिँ विपक्षीलाई अनि अरूलाई चाहिँ विपक्षी देखिदिनु त भएन नि सर।
होइन, तपाईँको सबै विपक्षी भन्नुको पर्दा त अरू पार्टीहरू त विपक्षी नै हो नि त होइन। अब जस्तै
अनि विपक्षी यस मानेमा भन्नु सक्नुहुन्छ, यो त चुनाव भइरहेको छैन नि, तर के छ भने शुभचिन्तकहरूको हुनुहुन्छ, तपाईँको अधिवेशनलाई हेर्ने
हजुर हजुर त्यही त राजनीतिमा शुभचिन्तक अरू पार्टीको हुँदैन है। अब अरू अब स्वतन्त्र मान्छेहरू विदाउट पार्टीको कुरो गर्नुभएकोमा
विदाउट पार्टीको कुरा गर्नुहोस् ल, स्वतन्त्रको कुरा गर्नुहोस्, स्वतन्त्र त धेरै छ नि त। भनेपछि 28 लाख सबै एमाले हो त?
अब अहिले त होइन त्यो 28 लाखमा तपाईँको चाहिँ त्यतिखेरको सन्दर्भमा हाम्रो कति 10 लाख त कार्यकर्ता हो, अरू त शुभचिन्तक हो, समर्थक हो नि तपाईँको।
तपाईँ के भन्दा तपाईँले यो तपाईँ हो समर्थक हो नि त, शुभचिन्तक भनेपछि तपाईँ 28 लाखलाई एमाले रूपमा त काउन्ट गर्नु मिल्दैन नि त,
यस्तो अब भोट हालेको हिसाबले उहाँहरूले एमाले मन पर्नु भयो, तर सबै एमालेको कार्यकर्ता भन्न मिलेन, त्यो म स्वीकार्छु।
त्यो मिल्दैन सर। त्यो त तपाईँले त एमालेको नीतिगत मन परायो, एमाले उठाएको एउटा क्यान्डिडेट उसलाई मन पर्यो, एजेन्डा मन पर्यो, तर यसपालि चाहिँ उहाँलाई
हो, नीति एजेन्डा हो हो हो। अझै भन्नुपर्दा के हो भने अब तात्कालीन त तपाईँको 79 होइन त, 79 सालको नेपाली कम्युनिस्ट पार्टीको मेनिफेस्टो अब चाहिँ घोषणापत्र आफ्नो विकास गर्ने योजना मन पराएर दिनुभएको भनौँ न।
घोषणा पत्रको त कुरा नगर्नु, त्यो अब पढ्ने समय पनि हुँदैन।
त्यो होइन कुरो त गर्न पर्यो नि अब त।
ल ठिक छ, हुन्छ। अब म ठिक छ, हामी त्यता अलिकति यो उता मोड्यौँ। ल ठिकै छ, अलिकति चुनावमा पनि जानुपर्ने नै थियो, तर यसपालि 11औँ अधिवेशन तपाईँहरूले सफलताको साथ सम्पन्न गर्नुभयो र लगभग क्लिन सिटै भएन त, सिटै भयो, दुईजना आउनुभयो हाम्रो योगेश सर र अर्को गोकर्ण।
ठिक छ हजुर होइन होइन अब हामीले फेरि त्यसरी हेर्दैनौँ, जोसुकै आउनुभयो त्यो चाहिँ तपाईँको अब पार्टीको कार्यकर्ताहरू राम्रो, अब पार्टीको कार्यकर्ताले राम्रो नेतृत्व छान्नु भएको छ। अब हामीले चाहिँ अब फल्नाबाट यति फल्नाबाट यति भनेर हेर्दैनौँ। कमरेड केपी शर्मा ओलीको टिममा एउटा राम्रो नयाँ नेतृत्व आउनु भएको छ, सबै एमालेको टिम हो, हामी चाहिँ यसरी हेर्छौँ।
ल बधाई छ तपाईँहरूलाई, यसमा शुभकामना दिन चाहे।
है
र तपाईँले जुन कुरा यहाँबाट एउटा प्रश्न पनि उठेको थियो र अन्जन सर, अन्जन कुलुङ अध्यक्षज्यू किन जानु भएन निकै प्रश्न पनि आयो, त्यसको जवाफ पनि सठिक दिनुभयो, किनभने म मात्र होइन, हाम्रो कमिटीले यसरी व्यवस्थापन गरेको छ, त्यसमा म परिनँ भन्नुभयो।
हजुर हजुर
ठिक छ, यो कुरालाई मैले
तर हाम्रो फेरि म तपाईँलाई केही स्पष्ट पार्छु, हाम्रो केही असहमतिहरू थियो छ, त्यो स्पष्ट असहमति छ।
छ त्यो रहिरहन्छ।
हामीले त्यो असहमतिहरू केही असहमतिहरू स्पष्ट रूपमा पार्टी केन्द्रीय कमिटीसँग तत्कालीन पार्टीको चाहिँ महाधिवेशनको प्रतिनिधि छान्ने उसम्मै पुऱ्याएको छौँ।
हजुर
हाम्रो असहमतिहरू छ, तर के के असहमति भन्ने कुराहरू चाहिँ सबै यहाँ राखिराख्नु उचित म ठान्दिनँ।
नहोला। ल ठिक छ, यो तपाईँहरूको आन्तरिक कुरा हो। ल ठिक छ, त्यो कुरा नगरौँ।
हो हो हो
अब यो भयो, अब एकचोटि नेपालतिर फर्क्यौँ न। नेपालतिर तपाईँको यो तपाईँको एमालेमा जुन एमाले नै भन्न चाहेँ मैले, जसरी सक्रिय रूपमा तपाईँको यो वैदेशिक रोजगारमा सिलसिलामा तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ म भनौँ न कोरियामा छौँ हामी, श्रमिकको रूपमा छौँ नि त आज, फेरि श्रमिककै पार्टी भन्छ तपाईँहरूलाई होइन, एमालेको मिल म जहाँसम्म सुनेअनुसार र देखेअनुसार पढेअनुसार एमालेको मूल नीति रूपमा भनेको श्रमिक बारेमा, हक अधिकारको बारेमा?
हजुर हजुर हो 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 एमाले मात्रै नभनौँ, अब कम्युनिस्ट पार्टीहरू श्रमिकको हकहित, तल्लो वर्गको हकहित, वर्गीय उत्थानको निम्ति चाहिँ आफ्नो उ गरेर आएको, वकालत गरेर आएको होइन होइन।
हजुर हजुर, तपाईँहरूलाई बोल्नु कसले सकिँदैन, ठिक छ, त्यसो हुन्छ। मैले यो भन्न चाहेँ कि तपाईँ
त्यसमाथि पनि एमाले त मुख्य पार्टी भयो झन्, अब तल्लो वर्गको, पिछडिएको वर्गको, मजदुर वर्गको वकालत नगर्ने कुरै भएन।
हुन्छ हुन्छ, तपाईँहरू नै हुनुहुन्छ, किसानको नि बोल्ने तपाईँहरू नै हुनुहुन्छ, श्रमिकको बोल्ने तपाईँहरू नै हुनुहुन्छ, यो कुरालाई मैले माने रहिआएको छ पनि, त्यसलाई उयो गर्न सकिँदैन।
हजुर हजुर हजुर।
मैले तपाईँलाई एकचोटि फर्काउन चाहन्छु भने तपाईँ कसरी एमालेमा अलिकति आबद्ध हुनुभयो कि घर पारिवारिक विरासत अनुसार हो कि?
एकदम पारिवारिक विरासत हो यो चाहिँ। कस्तो हो भने म अलिकति अब यो अलिकति अगाडि फर्किन चाहन्छु होइन।
हजुर हजुर
मेरो बुवा पनि अब तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको युवाहरूको क्षेत्रीय उपाध्यक्षसम्म हुनुभएको।
हजुर हजुर।
अनि तपाईँको कस्तो हो भने 54 मेरो बाबा चाहिँ धनबहादुर राई भन्नुहुन्छ मेरो बुवाको नाम।
बुबा बाबाको नाम पनि धनबहादुर राई हुनुहुन्छ, भोजपुर जिल्लाको क्षेत्रीय उपाध्यक्ष हुनुभयो अगाडि युवा।
उहाँ अलि अगाडि युवाहरूको उपाध्यक्ष, बुवा जब युवा हुँदै त्यो चाहिँ तपाईँको भूमिगत कालकै कुरो गरौँ न होइन, भूमि पार्टी चाहिँ बाहिर नआइकन नै भूमिगत कालमा नै कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको।
ए ए हजुर हजुर, ल बुवालाई। हजुर हजुर।
अनि 54 सालमा चाहिँ तपाईँको अलिकति हामी बाल्यकालै थियौँ भनौँ न। 54को चुनावदेखि चाहिँ, 54को स्थानीय चुनावदेखि चाहिँ म अलिअलि उ गर्छु भनौँ न। त्यतिखेर नै के भयो भने हाम्रो
पूर्ण रूपमा चाहिँ कहिले लाग्नुभयो, कति सालबाट?
म आउँदैछु होइन।
आउँदैन, आउँछ।
54 सालमा चाहिँ के हो भने ठ्याक्कै चाहिँ अब एउटा बाल्यकाल थियौँ त्यतिखेरै। अब हाम्रो घरमा चाहिँ अब एउटा चाहिँ म अहिले इमान्दारी साथ भन्छु, म कम्युनिस्टको चाहिँ कुनै सिद्धान्त पढेको थिइनँ।
कति वर्षको हुनुहुन्थ्यो 54 सालमा?
त्यतिखेर चाहिँ के हो भने हाम्रो घरमा चाहिँ एउटा चाहिँ होइन हुन्छ नि प्रचार प्रसार आउने त्यतिखेरको उसमा अब सूर्यको चाहिँ के अरे पम्पलेटहरू थियो। अनि हाम्रो चाहिँ यो पार्टी, अनि घरमा हँसिया अतौडाको झन्डा, अनि त्यो भएको हुनाले।
ओके ओके। झन्डा।
अनि अर्को चाहिँ अब अलिकति त्यतिखेर चाहिँ अब हाम्रो उसमा चाहिँ नेपाली कङ्ग्रेसको साथीहरू चाहिँ अलिकति उच्च वर्गको, अलि अरूलाई शोषण गर्ने, त्यो भएको हुनाले पनि ए हामी जस्तोको पार्टी चाहिँ यो र होइन हाम्रो त्यतिखेरको बाल्यकालको मनस्थितिमा चाहिँ त्यो पसेको भनौँ, मैले कुनै पार्टीलाई दोषेको पनि होइन, त्यो थियो।
होइन, पार्टीगत अर्को पार्टीलाई त्यसो त नगइहाल्नुहोस्। हुन्छ, ठिक छ।
अनि चाहिँ त्यो भयो होइन। अनि नभन्दै अब 56 सालको चाहिँ के अरे त्यो संसदीय चुनावमा पनि अलिअलि चाहिँ त्यतापट्टि पर्यो। हुँदै हुँदै अब बिचमा चाहिँ अब हाम्रो भोजपुर भनेको विद्यार्थी कालमा एकदमै माओवादी, पूर्वको कर्णाली नै भन्थ्यो माओवादी, त्यही पनि भोजपुरको उत्तरी बेल्टमा होइन।
विद्यार्थी कालमा एकदम एकदम। हजुर।
अनि त्यहाँदेखि पार्टी गतिविधिहरू त्यतिखेर कोही सबै माओवादी, झिँगो पनि माओवादी, भुसुनो पनि माओवादी हो त्यतिखेर होइन।
एक कालखण्डमा बोल्नै सकिँदैन।
माओवादी विरुद्ध कोही बोल्न सक्दैन थियो। अनि 62 63 पछाडि अलि शान्त भएपछि त्यो तपाईँको चाहिँ 62 सालको आन्दोलनपछि नै फेरि अब पार्टीको गतिविधिहरू हुन थाल्यो होइन। जब चाहिँ भएपछि त्यहाँदेखि फेरि म 62 सालमा अहिले हाम्रो मकर खड्का भन्ने जिल्ला कमिटी अध्यक्ष हुनुहुन्छ, उहाँहरू आउनुभयो र उहाँहरूले चाहिँ अब एनएसडब्ल्यूबारे चाहिँ केही आफ्नो कुराहरू राख्नुभयो। त्यसपछि मैले वैधानिक एनएसडब्ल्यूको सदस्यता लिएको भनेको चाहिँ 63 सालमा मात्रै हो, 2063 सालमा।
2063 सालमा एसएलसी दिनुभएको थियो?
हजुर, एसएलसी दिनु अघि 10 कक्षामा पढ्दै गर्दा।
ए, दिनु अघि भोजपुरमा दिनुभएको?
हजुर, भोजपुर अहिलेको सालपा सिलिचो, तत्कालीन दोभाने गाविस त्यतिखेर।
भोजपुर तपाईँको सालपा सिलिचोक तपाईँहरूको त अनि एकदम ऐतिहासिक क्षेत्र राईहरूको त होइन, सालपा सिली
हो, साल्पा सिलिचो तपाईँको जनसङ्ख्या चाहिँ त्यहाँ मिक्स जनसङ्ख्या छ, तर चाहिँ साल्पा सिलिचो अहिले जुन साल्पा सिलिचो भन्ने चाहिँ एउटा राईहरूको चाहिँ उद्गम स्थल भनेर साल्पा पोखरी सिलिचोङ पवित्र मन्दिर भनौँ त्यो चाहिँ हो, त्यसैको उसमा नाउँ राखेको हो।
को हजुर। उद्गम स्थल एउटा पवित्र मन्दिरै मानौँ न।
त्यो नाउँ राख्दा अलिकति विवाद पनि भएको थियो। अब चाहिँ अलिकति माथि पहुँचवालाहरूले चाहिँ साल्पा सिलिचो नराखेर हाम्रो अत्यन्तै विदुषी एकदमै राम्रो हुनुहुन्छ योगमायाको नाउँबाट राखिदिनु भएको थियो। तर स्थानीयहरूले यो चाहिँ हुँदैन, अहिले चाहिँ हामी साल्पा सिलिचै राख्छौँ भनेर धेरै एउटा एक हिसाबले आन्दोलनै गरेर साल्पा सिलिचो भएको छ।
ओके ओके ओके।
तत्कालीन दोभाने गाविस सालेवा माविमा 2063 सालमा मैले एनएसडब्ल्यूको औपचारिक उसमा हुन थालेको।
त्यो यो अहिले पनि हेर्नुहुन्छ या पछि कालखण्डमा पनि यो तपाईँ र मेरो रेकर्ड हुन्छ।
हजुर,
साल्पा तपाईँले त्यो के, मैले नाम अलिक मिस्टेक बोलेँ, के भयो भन्नुभयो? साल्पा सिली, साल्पा सिली, सिली चोक छोक, के छ यसको बारेमा अलिकति?
साल्पा सिलिचो, हजुर, सिलिचो, सिलिछो, सिलिछो।
साल्पा सिली छोक साल के यसको अर्थ दिन्थ्यो?
साल्पा चाहिँ साल्पा र सिलिचो भनेको चाहिँ अब साल्पा चाहिँ पोखरी हो, सिलिचो चाहिँ अलिकति हामीले चाहिँ हिमाल भन्दा पनि हुन्छ, तर हिमालभन्दा हिमालय चाहिँ अब के अरे
राईहरूले यसलाई उद्गम स्थल मान्नुको के कारण तपाईँलाई थाहा छ?
कि त्यो चाहिँ तपाईँहरूको अब के अरे जुन चाहिँ राईहरूको उद्गम ऊ चाहिँ त्यहाँबाट उत्पत्ति भएको हो भन्ने एउटा मैले त्यतिसम्म सुनेको छु होइन।
ए ए
अनि अर्को अब हामीले जुन चाहिँ अब के अरे अब टाढा टाढाको त मलाई थाहा छैन, तर हाम्रो वरिपरिको यो भोजपुर वरिपरिको जुन हाम्रो चाहिँ बिजुवा भन्ने तपाईँलाई थाहा छ होला।
हजुर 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 हजुर
बिजुवाहरूले आफ्नो कुल पित्र जे गर्दा पनि उहाँहरू मन्त्रद्वारा हिँडेर त होइन, हिँडेर पनि पूर्णिमा जानुहुन्छ, तर उहाँहरूले आफ्नो मन्त्रदेखि चाहिँ त्यहाँ पुगेर आएर मात्रै आफ्नो विधि कर्महरू गर्नुहुन्छ।
त्यहाँ पुग्नुहुन्छ भनौँ न मन्त्रद्वारा।
अनि अब हामीले
भनेपछि बिजुवाहरूको एउटा स्थान त्यहाँ जाने ठाउँ भयो, मन्त्र अनुसार गएर चाहिँ फर्किने।
त्यहाँ जानै पर्छ। तपाईँको चाहिँ चिन्ता राख्ने भन्ने हुन्छ हरेक उसमा त्यहाँ हुन्छ।
हजुर हजुर
अनि एउटा चाहिँ अब हामीले अलिकति उसमा सुन्दै आएको चाहिँ अब साल्पा पोखरीमा चाहिँ नागराज भन्ने बस्नुहुन्छ अरे होइन, राजा हो।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ अब अलिकति अब यसको चाहिँ थुप्रो कथाहरू छ। अहिले मैले तपाईँलाई भन्नु खोजेको साल्पा र सिलिचो चाहिँ मामा भान्जा हो भनेर एक हिसाबले त्यस्तो भन्ने कथनहरू पनि मैले सुनेको थिएँ।
हजुर ए ए ए
तर यति हो अहिलेलाई हामीले बुझ्नुपर्ने भनेको त्यो चाहिँ हामी राईहरूको उद्गम पवित्र स्थल उद्गम स्थल भनौँ न, उत्पत्तिको त्यहाँबाट सुरु भएको।
पवित्र स्थल होइन? अँ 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 त्यसको बारेमा मैले पनि धेरै अग्रज दाईहरू बाबाहरूबाट सुनिरहेको हुन्छु, तर म आफै पनि त्यहाँसम्म पुगेको छुइनँ।
हजुर हजुर।
म पनि भोजपुरवासी नै भएकोले त्यहाँसम्म मेरो नि एकदम रहर छ त्यहाँसम्म पुग्ने।
ए हजुर, त्यो पुग्न पर्छ त्यहाँ चाहिँ, किनभने म चाहिँ पटक पटक पुगेको छु, मेरो घरदेखि नजिकै पनि पर्छ।
हजुर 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 हजुर। यो भोजपुरको कुरा गरौँ न एकचोटि। भोजपुरबाट त्यो कालखण्डदेखि नै एकदम ऐतिहासिक मान्छेहरूको जन्म भयो, दिनु पनि भयो होइन?
हो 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 हो
अनि राजनीतिक सेक्टरमा पनि त्यस अनुसारको मान्छेहरू आउनुभयो होइन, विभिन्न नेता आउनु भइरहेको छ, मन्त्री हुनुभएको छ होइन।
हो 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 हो।
अब अहिले तपाईँले भनेअनुसार अहिलेको जेनजीको प्रधानमन्त्री पनि त्यहीँबाट
मैले कहीँ सुनेअनुसार उहाँको पनि जन्म चाहिँ भोजपुरमा हो भन्ने सुनेको थिएँ।
भोजपुर तपाईँले गर्नुभयो पछि अहिले जे भयो भने एउटा कता न कता जोडिन्छ।
अँ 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 अँ
अनि भोजपुर नाम फेरि लगभग सबैलाई थाहा पनि छ।
हो हो
यस्तो लाग्छ कि त्यो भोजपुर चाहिँ एकदम विराट होला, राम्रो होला जस्तो लाग्छ।
हो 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 हो
तर त्यो अनुसार विकास त मलाई पनि कहाँ थाहा छ भने भोजपुरमा म आफै पनि सानोमा हुँदाखेरि तपाईँको लेकुवादेखि उता त गाडी जान्थेन होइन।
हो हो हो
म आफै पनि भोजपुरमा रहँदा सानोमा रहँदाखेरि टुकी बालेर कुपी भनौँ न, कुपी बालेर राँकोहरू बालेर राति हिँड्ने र कुपी बालेर आफ्नो त्यो उज्यालोको भनौँ न त्यो कामहरू गर्ने, खाना पकाउने या पढ्ने ओर्ने कामहरू गर्ने।
हो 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 अँ हजुर
भनेपछि त्यो विराट भोजपुर जस्तो ठाउँमा चाहिँ किन त्यो के भन्छ त्यसलाई भौतिक पूर्वाधार भनौँ या विकासको चरण किन ढिलो भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो मैले अब जहाँसम्म अब तपाईँले भने जस्तै भोजपुर किन विकास भएन भन्ने सन्दर्भमा योभन्दा अलिकति अगाडि तपाईँले भोजपुरबाट राजनीतिक नेतृत्वहरू उच्च ओहदामा पुगेको गर्नुभयो, सत्य हो।
हजुर, पुगेकै हो। सत्य हो।
र अब जानिया राणा शासन हटाउनु, अब श्री नारद मणि थुलुङ उहाँहरूको योगदान मलाई लाग्छ उहाँ त गिरिजाप्रसाद कोइरालाको गृहमन्त्री हुनुहुन्छ जस्तो लाग्छ। जननायक रामप्रसाद राईहरू त्यहाँबाट आउनुभएको थियो।
रामप्रसाद राई, हजुर
अनि पञ्चायतकालमै पनि अलिकति हामीले सुन्दै आएको, तपाईँलाई कतिको याद छ, छिनामाखु भन्नेको चाहिँ हाम्रो ध्यानबहादुर राई भन्ने निकै त्यतिखेरको निकै अब चर्चित नेता हुनुहुन्थ्यो अरे।
हजुर हजुर।
अनि भोजपुरबाटै झर्नुभएको विराटनगरको ऊ उपमेयरसम्म हुनुभयो कि मेयर कि उपमेयर पनि हुनुभयो कि मोरङको न के भयो भूदेव राई भन्ने जो ठुल्ठुलो नेताहरू हुनुहुन्छ।
भोजपुरबाट त धेरै दियो नि तपाईँको त्यो दुईचोटि।
अनि
अहिले त हाम्रो के अरे प्रदेशको मुख्यमन्त्री पनि हजुर हुन्छ हुन्छ भएन भन्ने कुरामा हजुर
म जोड्दै जान्छु है अलिकति सन्दर्भ हाम्रो विकास किन भएन भन्नेमा छ होइन। त्यसमा नेताहरूको कुरा आउँदा अब भनौँ पञ्चायतकालमा अनि हाम्रो चाहिँ अब निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, अनि चाहिँ अब तपाईँले ठ्याक्कै चाहिँ अब हाम्रो अहिलेको यो दुईजना मुख्यमन्त्री आउनुभन्दा अगाडि हाम्रो पदम राई भौतिक पूर्वाधार मन्त्री पनि हुनुभएको, उहाँ स्वर्ग हुनुभयो जस्तो लाग्छ, एकदम दुःखद हो त्यो होइन।
त्योभन्दा अगाडि सिरियली नेताहरू त्यहाँ भोजपुरबाट भइरहेको छ, मन्त्रीहरू भइरहेको छ।
भनेको भोजपुरबाट नेताहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ।
हजुर।
अनि अर्को अनि त्यसपछि त यो अब हाम्रो अब के अरे कोशी प्रदेशको पहिलो मुख्यमन्त्री शेरधन राई, त्यसपछि लगत्तै कोशी प्रदेशको शेरधन राई, अनि त्यहाँदेखि तपाईँको लगत्तै 30 दिन भीमाचार्य सुनसरीबाट हुनुभयो होइन, लगत्तै राजेन्द्र राईले पाइहाल्नुभयो होइन, भनेको दुईवटा मुख्यमन्त्री हुनुभयो।
कोशी प्रदेशको पहिलो मुख्य ल म आउँछु यहाँ अहिले। लगतै राइज पाउनुभयो।
विकास किन भएन भन्ने चाहिँ अब भोजपुर होइन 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 गोपाल किराँती चाहिँ सोलुखुम्बुको हो,
त्यो पनि जान्नुहोस् तपाईँ, गोपाल किराँती पनि हुनुभयो, त्यसपछि सुदन किराँती पनि हुनुभयो। ए सोलुखुम्बु, सरी,
सुदन किराँती सङ्घीय सांसद हुनुभयो, उहाँ चाहिँ सञ्चार मन्त्री हुनुभएको भर्खरै हो होइन। अब
संस्कृति मन्त्री पनि हुनुभयो उहाँ।
पर्यटन तथा संस्कृति मन्त्री। विकास किन भएन भन्दा अब सहज रूपमा अति पूर्व अब नेताहरूको बचाउ गर्नलाई भन्दा चाहिँ हो भने भोजपुर चाहिँ अलिकति पूर्वको कर्णाली अनि त्यहाँदेखि दुईवटा ठुल्ठुलो नदीहरूले घेरेर ऊ हो नि त।
पूर्वका कर्णाली। हजुर।
यता धनकुटाबाट जानलाई पनि तपाईँको ठ्याक्कै अरू नदी उ गर्नु पर्यो, काटेर जानु पर्यो, अनि उताबाट आउनलाई पनि त्यस्तै अब चाहिँ त्यहाँ नदीहरू पार गरेर आउनु पर्ने।
हजुर हजुर।
तर फेरि त्यसो भनेर छुट त छैन होइन, जनता त्यहाँको जनताले विकास त पाउनु पर्यो।
हजुर हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अनि यो पहिले चाहिँ यो विकास किन पछि पर्यो भन्ने सन्दर्भमा विकासको चाहिँ यो के अरे विकसित अनि अल्प विकसित र कम विकसितहरूलाई चाहिँ एउटा नेपाल त तात्कालीन सरकारले डिभाइड गरेको थियो अरे के तपाईँको। अनि भोजपुर चाहिँ लाई चाहिँ अब सुगममा राखिदियो अरे होइन, सुगम जिल्ला, किनभने धनकुटा र चाहिँ उदयपुरले छोएको छ नि त होइन, तपाईँको चाहिँ तल्लोपट्टि सुगम जिल्लामा राख्यो।
भोजपुरलाई सुगम जिल्लाकोमा राख्यो। हजुर।
अब त्यो सोलुखुम्बुहरू चाहिँ नजिकको सङ्खुवासभाहरू चाहिँ दुर्गममा राख्यो।
दुर्गामा भयो।
दुर्गम भन्दै बजेट धेरै गयो, भोजपुरलाई चाहिँ अलिक कम बजेट गएको भन्ने पनि सुनिन्छ। तर फेरि त्यो त तात्कालीन नेतृत्वहरूको अलिकति कमजोरी स्पष्ट देखिन्छ र अलिक चाहिँ अरू जिल्लाहरूभन्दा यता चाहिँ कस्तो भयो भने धनकुटा र हेर्दा चाहिँ धनकुटा र भोजपुर सँगै देखिन्छ, तर त्यो विकासको मूल चाहिँ तपाईँले अघि लेगुवा भन्नुभयो होइन, लेगुवाबाट कटेर जानु अरू नदी तर्न पर्थ्यो। त्यहाँ चाहिँ कस्तो भयो भने अलिकति पुल बन्नु अलिक समय लाग्यो जस्तो लाग्छ। अनि त्यही पुलले पनि एउटा धेरै रोक्यो।
होइन, पुल बन्नु त निकै समय लागि नै हाल्यो कि, तर
अनि अर्को कुरो हाम्रो भोजपुरको सदरमुकाम चाहिँ के भइदियो भने त्यो अरू सदरमुकामहरूबाट धेरै टाढा भइदियो के, त्यसले पनि सडक सञ्जाल जोडिनु अलिकति गाह्रो भयो होला।
हजुर हजुर।
तर यद्यपि फेरि अब यसो भनेर त्यहाँको त्यत्रो नेताहरूको चाहिँ उहाँहरूको अपमान पनि गर्नु भएन, तर उहाँहरूले विकासको निम्ति त्यति ऊ चाहिँ ध्यान दिनुभएको जस्तो चाहिँ मलाई पनि लाग्दैन।
होइन, यस्तो हो, मैले यो भन्नु खोजेको के छ भने धनकुटादेखि भोजपुर त्यहीँ हो होइन?
हेर्दा त्यहीँ हो होइन, तर
होइन होइन, तर त्यो आफ्नो भौगोलिक दृष्टिकोण अलग छ, तर त्यहीँ हो।
हजुर हजुर
तर त्यहाँको त्यस्तो धुरन्धर नेताहरू जन्मिनु भयो होइन?
हो हो हो
किनभने भोजपुरबाट फेरि लाउरेको गाउँ पनि त हो नि त भोजपुर त, होइन?
हो हो होइन होइन, लाउरे चाहिँ तपाईँको फेरि भोजपुरभन्दा खोटाङको बढ्यो, भोजपुर भोजपुरमा अलिक कम छन् रे।
होइन, भोजपुरमा पनि छ नि। अब मेरै पुर्खाहरू सबै लाउरेहरू हो त, मेरो आफ्नै बाजेहरू सबै लाउरे हुन्छ, मेरो काकाहरू लाउरे हो, त्यो मेरो बाजेको बाजेहरू लाउरे हो त।
अँ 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 हो हो हो
भन्नु खोजेको त लाउरे बसेकै ठाउँ हो।
हो
खोटाङमा पनि बस्छ, भोजपुरमा पनि बसेकै लाउरे हो क्या।
हो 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 अँ अँ लाउरे त नबस्ने कुरै भएन, तर अलि
इन्डियन लाउरे होस् या ब्रिटिस लाउरे होस्, भएन। तर उहाँहरू चाहिँ हो, पछि अलिकति उहाँहरू धरानतिर सर्नुभयो त अलग कुरा हो होइन, त्यसमा चाहिँ उयो रहन्छ।
अब मैले यसमा भनिहालेँ, अब हाम्रो ती सिनियर नेताहरूको अलि ध्यान नपुगेको हो, तर उहाँहरूको पनि आफ्नो ठाउँमा योगदान होला। अब फेरि अब तपाईँ हामी जस्तो युवाले उनीहरूलाई दोष दिएर अब भन्दा पनि अब हामीले चाहिँ गर्नुपर्छ। अहिलेसम्म भोजपुरमा कम विकास भएको हजुरले पनि स्वीकार्नुहुन्छ, मैले पनि स्वीकार्छु।
भोजपुर भोजपुर त खाली छ नि, गाउँै खाली भयो त होइन र?
हजुर हजुर। त्यहाँ अब यस्तो भयो।
तपाईँ आफै भन्नुहोस् न, तपाईँको वरिपरि परिवार छरछिमेकमा अहिले कतिजना चाहिँ भनौँ अब अन्यत्र लागिसक्नुभयो होइन? हामी पनि सर्यौँ, तपाईँहरू यो त यसलाई त मान्नु पऱ्यो नि त।
अँ अँ हजुर।
त्यस किन हो भने त्यहाँ नै विकासका पूर्वाधारहरू नपुगेर हो होइन?
हो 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 भन्नु हो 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 सबैभन्दा यो अब बसाइसराई माइग्रेसनको हुनु चाहिँ मुख्य चाहिँ अब द्वन्द्वकालबाट सुरु भयो होइन।
राजनीतिक किचलो पनि हो, द्वन्द्वकालमा त्यसै धेरैजना पलायन पनि भयौँ होइन? त्यो मैले त्यो हिसाबले।
तपाईँको द्वन्द्वकालमा चाहिँ अब अलिअलि चाहिँ तपाईँको काहीँ बाहिर टेक्ने ठाउँ भयो भने चाहिँ अब त्यो बाध्यता नै भनौँ।
हजुर हजुर, ठिक छ, अब यो कुरालाई छोडिदिउँ।
अहिले चाहिँ अब फेरि अब अहिले अलिकति यसो गरिहालौँ होइन। अब अहिले चाहिँ अब विकासहरू पनि बिस्तारै चाहिँ नि अब होइन, अब बत्ती पुग्यो, सडक पुग्यो। अहिले त तपाईँको साल्पा सिलिचो भनेको त भोजपुरको सबैभन्दा दुर्गम एकदम।
हो, एकदम माथि नै छ अरे त्यो त।
यता छिमेकको पनि सङ्खुवासभाको खाँदबारी पनि उता त्यो अलिकति डाँडापारी कटेर जाँदा पनि महाकुलुङ त्यता पनि विकास भइसकेको सन्दर्भमा हाम्रो चाहिँ अलिक विकसित थियो, त्यहाँ बत्ती पुगेको थिएन हेर्नु।
हजुर हजुर। हजुर हजुर।
मैले तपाईँ अब अलिकति कुरा मैले 9 कक्षा पढ्दा मैले फोन देखेको, टेलिफोन देखेको भने चाहिँ तपाईँ कल्पना गर्नुहोस् होइन।
हजुर हजुर हजुर।
त्यस्तो ठाउँमा पनि अहिले चाहिँ अब सडक पुग्यो होइन, अब बिजुली पुग्यो, अब
यो अध्यक्षजी अब त्यता छोडिदिउँ, यो त्यो हजुर हजुर
शिक्षामा पनि अब उच्च शिक्षाको छ। अब चाहिँ त्यो पहिलेको माइग्रेसन हुँदैछ, अब बिस्तारै हुँदैछ, अब त्यो माइग्रेसन अब चाहिँ रोकिनु हुँदैन भन्ने कुरा।
विकास हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। ल अध्यक्षज्यू, त्यो भोजपुरलाई अब भोजपुरलाई एकछिन भोजपुरलाई एकछिन छोडिदिउँ, भोजपुरप्रति माया छ, सम्मान छ र त्यसको विकास हुनुपर्छ र भोजपुरलाई एकछिन छोडिदिउँ।
हस्, धन्यवाद। हस् हस्।
अब यहाँ हामी के पहिचानको बारेमा तपाईँ के छ तपाईँको पहिचान सम्बन्धी छ नि एउटा जो एजेन्डा छ, तपाईँको त्यसमा के विचार छ?
हो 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 हो। होइन, अब यस्तो हो, पहिचान त हुनुपर्छ, पहिचान भन्ने कुरा आफ्नो हो, तर अब राष्ट्रिय अब के भन्छ देशभन्दा ठुलो आइडेन्टिटी चाहिँ होइन, त्यसमा त फेरि म स्टिल छु होइन। यद्यपि अब अघि तपाईँले अलिकति अगाडिको सन्दर्भ निकाल्नु खोज्नु भयो होला, मैले कोशी प्रदेश भनेको थिएँ होइन।
हजुर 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 हजुर।
अब त्यहाँ चाहिँ पहिचानवादी साथीहरूले होइन,
तपाईँ त यहाँ कोरियाको पूर्वीय समाजको सल्लाहकार हुनुहुन्छ नि, पूर्वी नेपालको सल्लाहकार हुनुहुन्छ नि, कोरियामा पूर्वी नेपालको सल्लाहकार हुनुहुन्छ नि।
हो हो, पूर्वी नेपालको, हजुर, हजुर हजुर, हो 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 हो।
मलाई लाग्दैन तपाईँ कोशी प्रदेशको यहाँ सल्लाहकार होइन जस्तो लागिरह्यो।
होइन, यस्तो हो, अब चाहिँ त्यो त अब पूर्वी नेपालको हो होइन, यसमा त अब म पूर्वी नेपालको सल्लाहकार, म कोशी प्रदेशको हो भन्दै हिँड्नु त भएन। अब हामीले मानौँ नमानौँ होइन, ती कोशी प्रदेशको नाउँमा हाम्रो पनि असहमतिहरू थिए होला नि, तर अब अहिले चाहिँ
तपाईँको चाहिँ के छ हाम्रो तपाईँको चाहिँ म यसमा तपाईँलाई के भन्छु भने यसमा
राज्यले छाप लगाइसकेको कोशी प्रदेश अब चाहिँ अब त्यसमा त अब
तपाईँलाई यसमा कमरेड पनि जोड्दिनँ, अध्यक्ष पनि जोड्दिनँ, अन्जन कुलुङ राई जोड्छु।
एकदम
अन्जन कुलुङ राई वैदेशिक रोजगारमा हुनुहुन्छ, श्रमिक हुनुहुन्छ।
हो
तपाईँ एउटा सामाजिक रीतिथितिदेखि लिएर सबै कुरामा अलिकति नलेज राख्नुहुन्छ, ज्ञान राख्नुहुन्छ भनेपछि तपाईँको नजरमा पहिचान चाहिँ के हो त?
हो। होइन, पहिचान भनेको त आफ्नो अब त्यो पहिचान आफैमा पहिचान हो नि, आफ्नो अब परिचय, आफ्नो परिचय नै हो।
के गर्दाखेरि चाहिँ पहिचान हुन्छ?
अब अन्जन कुलुङ राईको हिसाबले हेर्नुहुन्छ भने होइन, अब तपाईँको चाहिँ अब त्यो
अन्जन कुलुङ राईले म अन्जन कुलुङ राई हो भन्दै गर्दा हामीले चाहिँ अरूले चाहिँ अन्जन कुलुङ चाहिँ राई होइन भनिदियो भने के हुन्छ?
हो त्यो त तपाईँहरूले भन्न पाउने अधिकारै छैन। मैले तपाईँलाई टार्जन बान्ता राईलाई तपाईँ टार्जन बान्ता राई होइन भन्दै हिँड्ने अधिकार छ त मसँग?
भने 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 पछाडि यो पार्टीगत रूपमा चाहिँ त्यहाँ बस्नुभएको स्थानीय बासिन्दाहरूले जो पुर्खौँदेखि बस्नु उहाँहरूले चाहिँ यो हामी मान्दिनँ भन्दाखेरि तपाईँले किन जबरजस्ती चाहिँ त्यो छाप हालिदिनु भयो त?
हजुर, होइन, यस्तो हो, त्यो त हामीले नेकपा एमाले, नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले गरेको होइन, त्यो त प्रदेश सभाको 2/3 बहुमतले पास गरेको हो नि होइन।
तर मियो को भन्ने हुन्छ नि त।
त्यहाँ त मैले हजुरले गरेको होइन नि त।
होइन, यो त एउटा टेक्निकल कुरा भयो।
हामीले त्यसलाई त मान्नु पर्यो होला नि त, कि चाहिँ त्यहाँको जनताहरूले होइन, अलिकति सुन्नुहोस् है त, त्यहाँको जनताहरूले अब पहिचानवादी शक्तिहरूलाई जिताएर प्रदेशमा त तपाईँको अहिले पनि छ नि 2/3 त नाम परिवर्तन गर्न पाइन्छ।
तपाईँले ल हुन्छ, ठिक छ, यो बारेमा कुरा गरौँ ल।
अब त्यहाँको जनताहरूको अभिमत होइन, त्यहाँको जनताको मत विरुद्ध त म कसरी बोल्नु भन्नु त? त्यहाँको जनताहरूले कोशी प्रदेश सभामा 2/3 बहुमत दिएर पठाउनु भयो भनेको जिताएर पठाउनु भएको छ।
त्यो त मलाई पनि थाहा छ, त्यो सबैलाई थाहा छ।
अनि उहाँहरूले होइन, उहाँहरू सुन्नु है, यहाँ अलिकति सुन्नु, तपाईँलाई
त्यो रूपमा नीतिगत र कानुनी रूपमा संविधानमा कोशी प्रदेशै लेखिएको छ
अलिकति मलाई यहाँनिर स्पष्ट पार्नु। त्यहाँ त हामीभन्दा बडो बौद्धिक साथीहरू जानुभएको छ, हामीभन्दा धेरै भोटो फटाएर जानुभएको छ होइन।
होइन त? अरू
उहाँहरूले गरेको निर्णयको विरुद्ध अब हामी बोलिराख्नु त्यति उचित।
अनि यस्तो हो
यद्यपि जुन पहिचानवादी साथीहरूको आन्दोलनप्रति पनि मेरो एकदमै ऊ छ होइन, सम्मान छ उहाँहरूको आन्दोलन, उहाँहरूको विचार।
कमरेडज्यू, त्यो भन्नु मिलेन। के छ भने नि, अब हामीभन्दा बौद्धिक मान्छेले गरेको त्यसलाई मान्नु, सती प्रथा थियो महाराजाले गरेको त्यसलाई मानिनु, त्यो कुरा गर्नु, त्यो कुरा नगर्नुहोस् न, त्यो कुरा नगर्नुहोस् न।
महाराजा त पद पाएको हो नि त, महाराजालाई बौद्धिकता मान्नु सुन्नु, यहाँनिर मैले यहाँनिर म कसलाई बौद्धिक
पञ्चायतमा यति ठुलो राम्रो कुरा भयो भनेर त्यो कुरा त्यतातिर कुरा नमोड्नुहोस्। मैले चाहिँ के भन्दैछु भने तपाईँको चाहिँ पहिचान सम्बन्धी तपाईँको सोच चाहिँ के छ भनेको,
म अघि तपाईँले महाराजा बौद्धिक होइन, त्यो चाहिँ पाएको हो।
अनि त्यो छोडिदिनु न त्यो।
अब म कसलाई मान्छु भन्दा हाम्रो विदुषी योगमायाले त त्यो सती प्रथा अन्त्य हुनुपर्छ भनेर
होइन, म त यता पहिचानमा आउनु न, पहिचानकोमा उता नजा, उता हामी सकि छोडिदिउँ, उहाँ छोडिदिइसक्यौँ।
मैले पहिचान भने नि, यदि हामीले मान्ने त विदुषी मान्ने त त्यसलाई हो नि त।
अहिले ल, अहिले यहाँनिर
हामी भन्नु खोजेको प्रदेश सभाको साथीहरूले त सबैको मत लिएर जित्नु भएको हो नि त होइन। अब उहाँहरूले त्यही अनुसार गर्नुभयो होला।
उहाँले सुरुमा यो भनिन्छ नि त, भोट चाहिँ हामी पहिचानको आसमा मागेर उहाँले लागू गर्नु भएन भन्छ नि त।
होइन होइन, तपाईँले योभन्दा अघिको चुनावमा हेर्नुहुन्छ भने पहिचानवादी साथीहरूले हरेक उसमा नेकपा एमालेको उम्मेदवार हराउनुहोस् है, यो पहिचानवादीहरू हो भन्दै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती जो हाल्नुभएको थियो, त्यो चाहिँ नेकपा एमाले चाहिँ अब अरू साथीहरूले अरूको जिम्मा म लिँदिनँ। नेकपा एमालेको उम्मेदवारहरूले आफ्नो स्पष्ट भिजन राखेर कहीँ पनि म कहीँ पनि किराँती प्रदेश चाहिँ लिम्बू प्रदेश बनाउँछु भनेर भोट माग्नु भएको होइन।
एमालेलाई किराँत प्रदेशमा के के समस्या छ? होइन, मलाई जस्तो पार्टीगत रूपमा पार्टीको सदस्य साथीहरूलाई चाहिँ जस्तै त्यहाँको जनताले चाहिँ मलाई अब त्यहाँ एट्याचमेन्ट भएको होइन, यो किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा उठ्यो नि त।
हजुर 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 हजुर।
त्यसमा चाहिँ के कुरामा मिलेन भन्नुहुन्छ या त्यसमा चाहिँ के समस्या छ
होइन, त्यो अन्जन कुलुङ राईको हिसाबले भन्नुहुन्छ भने किराँत प्रदेश हुनु पर्थ्यो। यद्यपि अब ओएनएफको अध्यक्षले भन्दै गर्दा बोल्दै गर्दा चाहिँ किन अब चाहिँ किराँत प्रदेश चाहिँ किन हुनु हुँदैन भन्ने कुरामा होइन, त्यतातिर अब त्यो अन्जन के अरे ओएनएफको अध्यक्षले भन्ने कुरा हो होइन, त्यो चाहिँ अब पार्टीको चाहिँ माथिबाट एउटा एक खाले त्यो ऊ आयो होला।
भन्दै गर्दा हजुर हजुर।
तर यद्यपि के हो भने नेपालको अहिलेको सन्दर्भमा जातीय राज्य त्यति सान्दर्भिक हुन्न कि भन्ने होला, त्यही हो पार्टीको सिद्धान्त, पार्टीको नेतृत्वले त्यो बुझ्नुभयो होला।
पार्टीको नेतृत्वले
यद्यपि फेरि पनि भन्छु, अन्जन कुलुङलाई सोध्नुहुन्छ भने कि किराँत प्रदेश हुन पर्थ्यो।
तर
अब
किन एमाले चाहिँ पहिचान विरोधी भनेर ट्याग लागिरहेछ त?
होइन, त्यो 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 गलत हो। यो चाहिँ एमाले पहिचान विरोधी हुँदै होइन। एमाले चाहिँ मात्रै के हो भने जाति
अनि यो पूर्वमा जो पूर्व एक्चुली प्रधानमन्त्रीज्यू केपी ओली हुनुहुन्थ्यो नि,
एमाले भन्नु खोजेको चाहिँ जातीयताको आधारमा राज्य चाहिँ हुनु हुँदैन होइन, भन्नु खोजेको मात्रै। अब त्यसो भन्दैमा जातीयता विरोधी ट्याग लगाउनु हजुर हजुर
होइन, यो मेरो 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 कुरा यहाँ सकाइहालेँ। प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली जो केपी ओली जो हुनुहुन्थ्यो, उहाँले चाहिँ पूर्वको घुम्नु जाँदाखेरि चाहिँ धेरै ठाउँमा विरोध आयो नि होइन? त्यो एकचोटि यहाँ जानुभएको त धेरै ठाउँमा विरोध पनि आयो, पहिचानको साथीहरूले विरोध पनि गर्नुभयो होइन? भन्दाखेरि चाहिँ के छ भने एमाले चाहिँ पहिचान विरोधी हो भन्ने कुरामा आइरहेको छ नि त। जस्तै एमाले यदि चाहने हो भने त्यो किराँत प्रदेश रहन्थ्यो भन्ने कुरा आयो, तर एमालेको साथीहरूले नचाहँदाखेरि त्यो कुरा हटेन, हुन पाएन भन्ने कुरा भयो नि त।
होइन, तपाईँले भन्नुभएको के अरे कमरेड केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्ष पूर्वतिर जाँदा अलिकति चाहिँ विरोध भन्नुभयो, त्यो हाम्रो के अरे अब त्यो चाहिँ मध्य पहाडी लोकमार्गको यात्रामा आमा पश्चिमको चाहिँ तपाईँको धारचुलादेखि पूर्वको पाँचथरको केवा भन्ज्याङ कि कहाँ को यात्रामा त्यही तपाईँ त्यो पनि ठ्याक्कै कहाँ आयो भने तपाईँ हाम्रै लेगुवामा, अघि पनि हामी लेगुवामा केही साथीहरूले चाहिँ अब के अरे अलिकति विरोध गर्नुभयो भन्ने गरियो होइन।
अँ अँ लोकमार्गको यात्रामा। हजुर हजुर हजुर, हुन्छ ल, ठिक छ ठिक छ। अँ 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 दुई धेरै ठाउँ विरोध आयो त्यहाँनिर।
तर अब विरोध गर्न पाइन्छ, विरोध गर्नेको पनि त एउटा त्यसको चाहिँ होइन अब तर के अरे प्रक्रियाहरू हुन्छ नि त, त्यो प्रक्रियासँग विरोधै गर्न पाइन्न भन्ने त होइन लोकतन्त्रमा होइन।
हजुर,
अनि र यो अब एमाले चाहँदैमा चाहिँ नि के अरे चाहिँ किराँत प्रदेश हुन्थ्यो भन्ने यो चाहिँ होइन। फेरि तपाईँको किन भन्नुहुन्छ भने
हो र? तपाईँ ढुक्क हुन्छ यो कुरामा?
एकदम ढुक्क हो, एमाले चाहेमा भइहाल्ने भए त भइहाल्थ्यो नि।
त्यो बेलाको स्थिति त्यो थियो नि त।
प्रदेश सभामा जोसँग कि एमालेको प्रदेश सभामा बहुमत छैन होइन, अहिले पनि तपाईँको काङ्ग्रेस र एमाले सरकार मिलेर चलाइराखेको छ नि त। जो चाहिँ अब बहुमतै नभएको अब चाहिँ पार्टीले भन्दैमा भइहाल्ने चाहिँ होइन होला।
होइन, मैले शेरधन सरको पालाको कुरा गर्दैछु।
त्यो त्यतिखेर पनि हाम्रो त्यो दुई तिहाई बहुमत होइन, प्रदेशको नाम राख्न दुई तिहाई बहुमत चाहिन्छ
तर तपाईँहरू उसमा किराँत प्रदेश कि तपाईँ किन उभिनु भएन भन्ने कुरा पनि त आउँछ नि त, होइन?
होइन। त्यही त अब त्यो त तत्कालीन आवश्यकता हेर्नुभयो होला नेतृत्वहरूले होइन, आवश्यकता हेर्नु होला। किनभने किराँत प्रदेश होइन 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 अब के होइन होइन म थोरै स्पष्ट पार्नु, किराँत प्रदेश दिइसकेपछि होइन उता तामसालिङ प्रदेश पनि दिनु पर्यो होला, नेवा प्रदेश पनि दिनु पर्यो होला।
तपाईँहरूलाई गाह्रो पर्दाखेरि तात्कालीन आवश्यकता हेरिहाल्नु पर्ने होइन, सब समय परिस्थितिलाई याद गराइहाल्नु पर्ने तपाईँहरूलाई। अनि त अरूको कुरा नगर्नुहोस् न, पूर्वको कुरा गरौँ न, पूर्वको।
अनि सुन्नु है, सुन्नु, म अलिकति तपाईँलाई किराँतै मात्रै दिएर त मान्दैन होला नि त, फेरि पश्चिमतिर पनि त के अरे गण्डकीमा पनि त तमु प्रदेश चाहियो होला, यता उता पनि मगर प्रदेश चाहियो होला होइन।
अन्जन कुलुङ फेरि
यद्यपि अब चाहिँ मैले भने नि अब त्यो तात्कालीन अवस्थामा त्यो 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 अवस्थामा नेतृत्वहरूले जे देख्नुभयो त्यो निर्णय गर्नुभयो होला, उहाँहरूको निर्णयमा मेरो अब भन्नु केही।
भने पछाडि तपाईँ यस्तो छ, कोस
यद्यपि फेरि पनि भन्छु, अन्जन कुलुङ राईलाई सोध्नुहुन्छ भने किराँत प्रदेश चाहिन्थ्यो।
किराँत प्रदेश चाहिन्छ
यदि अन्जन कुलुङ राईलाई, यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा हो। यद्यपि मैले म एउटा म ओएनएफको अध्यक्ष भइसकेपछि त फेरि ओएनएफको अध्यक्ष भएपछि त फेरि अन्जन कुलुङको व्यक्तिगत धारणाले त म्याटर गर्दैन।
भनेपछि एनएफको अध्यक्षलाई चाहिँ चाहिँदैन? ए सरी, एन भनेपछि दुईटा कसरी हुनसक्छ?
होइन, त्यो कसरी द्वैत चरित्र?
द्वै चरित्र भयो नि त यो त फेरि। तपाईँले भन्नुभयो त अहिले यो कुरा।
अन्जन कुलुङ राई त एउटा चाहिँ के अरे के भने अब किराँत संस्कारमा हुर्क्यो, किराँत संस्कृतिमा हुर्क्यो होइन, तपाईँको चाहिँ हुर्क्यो, उसलाई आफ्नो के अरे चाहिँ संस्कार संस्कृति मनपर्छ, उसले मान्नुपर्छ होइन।
कि तपाईँ हुर्कियो, हुर्कियो त। यदि तपाईँ अन्जन कुलुङ रहनु भने तपाईँलाई किराँत प्रदेश चाहियो, तपाईँ अध्यक्ष हुनुभयो भने चाहिएन, त्यो त भएन नि।
यदि होइन, त्यो होइन, त्यो होइन भन्नु खोजेको।
तपाईँ अध्यक्ष भए पछाडि झन् चाहिनुपर्छ।
अध्यक्ष हुनु अध्यक्ष हुँदा पनि चाहियो, नहुँदा पनि चाहियो होइन। यदि चाहिँ म
तपाईँ सर्वसाधारण भयो भने चाहिँ त्यो कुरा लिएर फायदा लिने, अनि अध्यक्ष तपाईँ एउटा पदमा पाउने बित्तिकै चाहिँ फेरि तपाईँ त फ्लिप गर्नु मिल्दैन नि सर।
होइन होइन, मलाई के फाइदा छ र? होइन होइन होइन, त्यो होइन, म अध्यक्ष हुँदैमा किराँत प्रदेश नहुनुपर्छ भन्दा मलाई फाइदा पनि छैन।
तपाईँ अध्यक्ष हुँदैमा चाहिँ किराँती नहुने त,
होइन होइन, मैले किराँती नहुने भनेकै छुइनँ नि।
अनि त्यो कसरी चाहिँ त्यो भन्नुभयो त?
म अध्यक्ष हुन बित्तिकै त म मेरो अध्यक्ष सँगसँगै त होइन, मेरो जिम्मेवारीहरू पनि छ नि त, तपाईँले त्यो बुझ्न पर्यो।
हुन्छ, मैले बुझेँ। मैले यो कुरालाई राम्ररी बुझेँ। ल ठिक छ, यो तपाईँको आफ्नो व्यक्तिगत धारणा हो,
हो, व्यक्ति र संस्था त फरक हो नि त, मैले त्यही भन्नु खोजेको।
फरक हुन्छ यो कुरालाई बुझेँ। त्यो कुरा तपाईँलाई त्यो धेरै त्यता नचेपौँ होइन।
होइन, चेप्नु
अब मनमा कुरा एउटा भएर मुखमा अर्को बोल्नु परेछ, धेरै गाह्रो हुन्छ।
होइन, त्यस्तो होइन, मैले त्यो कुरो क्लियर पारिदिएको छु तपाईँलाई होइन।
ल ल ल, हुन्छ ठिक छ। अब त्यो पहिचानमा पनि नअल्झौँ, किनभने हो कतिपय कुराहरू अब हामीले यो के भन्छ प्रदेशहरू समेटे पछाडि त्यो पहिचानको कुराहरू अवश्य आउँछ नै कि नहुनु पर्थ्यो होइन।
होइन, हो, नहुनु पर्थ्यो।
त्यो आएपछि त्यो कुरा उठ्छ, कोही त्यसमा सन्तुष्टि हुनुहुन्छ, कोही अब चित्त नबुझ्ने अलिकति त्यो नहोला, हक अधिकार अलिकति नपाइए मिचियो जस्तो भन्ने त्यो सबै अवश्य रहन्छ। सबैलाई बराबरी पुऱ्याउनु सकिँदैन पनि, यो कुरालाई त्यहीँ थाती राखौँ होइन।
हो हो हो, त्यही त मैले भनेँ नि। अब पूर्वी नेपालकै कुरा गर्नुहुन्छ भने, कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ त तपाईँको सबै चाहिने के त्यो त अब साथीहरू म त्यहाँ छैन होइन।
अब तर कोशी प्रदेश यहाँ कोरियामा किन छैन? तपाईँ सल्लाहकार होइन र?
सल्लाहकार त त्यही म ओएनएफको अध्यक्ष भएको हैसियतले राखिदिनु भएको, मेरो त्यहाँ कोशी प्रदेशमा के अरे पूर्वी नेपालमा केही योगदान छैन होइन।
को
जब चाहिँ म पार्टीको ओएनएफको अध्यक्ष भइसकेपछि हाम्रो अध्यक्षज्यूले होइन तपाईँहरूको पनि सल्लाह सुझाव चाहिन्छ भनेर म त्यहाँ चाहिँ त्यहाँ पूर्वी नेपालमा मेरो योगदानको आधारमा नभएर चाहिँ पार्टीको अध्यक्षको हिसाबले।
गाह्रो छ तपाईँलाई, हेर्नुहोस् त, हेर्नु त, हेर्नुहोस् त, तपाईँले पार्टीको अध्यक्ष हुनुहुन्छ नि त अहिले कोरियाको, भने पछाडि त तपाईँले त त्यहाँ त नबस्नु पर्ने थियो नि त, कोशी प्रदेश छुट्टै खडा गर्नु पर्थ्यो।
हो हो हो, होइन होइन, यस्तो हो, अब नेपाल र विदेशमा अलिकति चाहिँ फरक हुन्छ कि तपाईँको यहाँ हामी सबै पार्टीको सिद्धान्त नै लागू गर्न पनि सक्दैनौँ होइन। पार्टीको केही सिद्धान्तहरू छन् नमानी नहुने, ती सिद्धान्तहरू मान्नुपर्छ होइन। अनि चाहिँ अब बाँकी भनेको यहाँ हामी यहाँको समाजसँग चाहिँ अब आवश्यकता अनुसार समाजलाई चाहिएको कुराहरू हामीले त्यही गर्दै जाइने हो। त्यसकारण त्यहाँ हाम्रो आवश्यकता देख्नुभयो होला, साथीहरूले बोलाउनु भयो, अब बोलाइसकेपछि नै भनिएन।
ल ठिक छ, ल ल ठिक छ, यसमा पनि कुरा छोडिदिउँ, किनभने अब ठिक छ, तपाईँको आफ्नो एउटा होइन।
यद्यपि अब त्यो तपाईँले भन्नुभएको चाहिँ होइन, अब त्यहाँ पूर्वी नेपालमा हुँदै नहुनु पर्थ्यो भन्नुहुने कुरामा चाहिँ त्यो म चाहिँ मान्दिनँ।
तपाईँलाई म किन तपाईँलाई म किन पनि त्यो कुरामा अलिकति गर्न, यो पहिचानको बारेमा तपाईँसँग किन यति पनि कुरा भएन? तपाईँ आफै किराँती चुलाबाट
हो हो, किराँती चुलाबाट अहिले पनि हामी चुला पुज्छौँ। अझै भने म त कहाँको भने किराँतीहरूको मुख्य चाहिँ के अरे धार्मिक उयो आस्थाको केन्द्र साल्पा सिलिचोकै पानी खाएर आएको मान्छे, र पनि मैले पहिचानको कुरो गर्नुपर्छ।
हुनुहुन्छ, त्यस कारणले गर्दा नि मैले अलि त्यस कारणले गर्दाखेरि म आफै पनि फेरि त्यही समुदायको भएकोले गर्दाखेरि अलिक चेपेर बोलेँ मैले होइन।
हो हो हो, होइन ठिक छ, यसमा कुनै हुनु छैन, तपाईँ खुलेर बोल्न सक्नुहुन्छ।
ठिक छ, यसमा यो छोडिदिउँ। अनि अर्को अब यो छ नि, विदेशमा हामी जो श्रमिकको रूपमा यहाँ कोरियामा छौँ होइन, विगत लामो समयदेखि तपाईँ र म उस्तै उस्तै समयमा रहेछौँ, भनेपछि 12-13 वर्ष बिताइसक्यौँ,
हो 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 उसो हो, 13 वर्ष पुरै पुरा बिताइसक्यो।
पुरै पुगिसक्यो। भनेपछि के हामीहरूले श्रमिकको रूपमा आएर श्रम गर्नु छोडेर यो राजनीतिक कुराहरू गर्नु, राजनीतिकमा लाग्नु ठिक हो कि उचित हो त?
हजुर, हो, यो यस्तो हो, यो चाहिँ तपाईँको हामीले कम्पनीमा काम गर्ने भनेको तपाईँको घन्टामा 8 घन्टा, यताउता गर्दा 10 घन्टा गर्छौँ, हप्तामा 5 दिन गर्छौँ। त्योभन्दा बाहिर समय भनेको के गर्ने भन्दा हामीले होइन तपाईँलाई जे मन लाग्छ त्यो गर्ने हो के।
हजुर।
काम गरेर चाहिँ अब त्यो के अरे चाहिँ होइन, अब हामीले 10 घन्टा काम गरेर बाँकी 14 घन्टा त उब्रियो, होइन?
हजुर हजुर हजुर।
हप्तामा 5 दिन गरेर 2 दिन त उब्रियो।
उब्रिएछ।
यो उब्रेको समयमा अब कतिपय साथीहरूले गीत गाउनुहुन्छ, कतिपय साथीहरूले पत्रकारिता गर्नुहुन्छ, कतिपय साथीहरूले म्युजिक भिडियो बनाउनुहुन्छ, कतिपय साथीहरू रक्सी खाएर बस्नुहुन्छ, होइन? कतिपय साथीहरू तास खेल्नु होला, होइन? त्यसमा हामीले चाहिँ के रोज्यौँ भने हामीले प्रवासबाट पनि हाम्रो पैसा पनि हामीले आफ्नो पनि गर्ने र सकिन्छ भने अब अलिकति, होइन, राष्ट्रलाई नै योगदान दिने हुनाले हामीले चाहिँ यो बाटो रोज्यौँ।
एउटा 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 आरोप क्या, एउटा आरोप क्या, जस्तै अब राजनीतिले गर्दाखेरि देश खत्तम भयो भन्ने एउटा छ भन्न एउटा सोच छ।
हो
अनि त्यही सोचलाई लिएर त्यत्रो अब त्यो सुधार भएन भनेर हामी आफ्नो परिवारको लागि, आफ्नो उज्जवल भविष्यको लागि त्यहाँ रोजगार नपाएर वैदेशिक रोजगारमा हामी जान्छौँ होइन, आफ्नो जवानी नै त्यता नै वैदेशिक रोजगारमै सक्छौँ।
हो हजुर हो
एउटा टाइमको जस्तो टक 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 घुम्छ नि घडी, त्यसरी बिहान उठ्यो काम गरेर या डे नाइट हुन्छ त्यो अब तरिकाले काम गर्छु। त्यति हुँदा हुँदै पनि त्यो राजनीतिक धङधङ्दी किन बोकेर यो चाहिँ उसमा गर्ने, श्रम गर न भन्ने जस्तो एउटा कुरा नि
त्यो तपाईँको मैले भने नि के अरे हामीले श्रम त गर्नै पर्छ।
यस्तो हो।
तपाईँको प्रश्न
मेरो कुरा यहाँ सोच्नु, मेरो कुरा सकाइहालेँ, किनभने राजनीति गरौँ भनेर त्यो समस्या होइन, राजनीतिले गर्दाखेरि देशै बिग्रेको छ भन्ने एउटा त्यो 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 एउटा सोच छ।
हो हो
त्यो सोचलाई पनि यहाँ बोकेर किन गर्छु भन्ने एउटा त्यो इमोसनल
हो म तपाईँलाई यहीँ अब यो चाहिँ के भने तपाईँको प्रश्न अलिकति त्यहाँनिर चाहिँ बिग्रियो।
कहाँनिर भन्नुहोस् त।
त्यहाँ भन्दा राजनीतिले गर्दा चाहिँ खराब राजनीतिले बिग्रियो, होइन? देश बनाउने त राजनीतिले नै हो, होइन?
तपाईँहरूलाई सकिँदैन। हजुर हजुर।
हो नि त।
खराब राजनीतिले बिग्रियो।
राजनीति कसले गर्ने त? खराब राजनीतिज्ञ साथीहरूले खराब राजनीति गर्ने एउटा चरित्रको कारणले चाहिँ के अरे देश त्यति हामीले सोचे जस्तो विकास भएन।
विकास भएन।
यद्यपि विकास त भइराखेको छ, होइन? हामीलाई सोचे जति, हामीलाई चाहियो जति भएन भन्ने अब त्यो एउटा त्यो हो।
अनि यहाँ आउनुहोस् न, आइहाल्नु त।
अब यहाँ म फेरि यहाँ आएँ। अब र पनि तपाईँले चाहिँ किन बोकिराख्नुभयो भन्ने तपाईँको प्रश्न, होइन?
हजुर, अब यहाँ आउनु पर्यो तपाईँ। हजुर,
राजनीतिले, खराब राजनीतिले देश बिग्रियो, बिग्रियो पनि होइन, विकास भएन, हामीले चाहेको।
देश बिग्रिएको छ। ल हुन्छ, ल ठिक छ, त्यही भयो।
अब हामी चाहिँ त्यो खराब राजनीति गर्न चाहँदैनौँ, असल राजनीति गर्न चाहन्छौँ, होइन?
हजुर हजुर।
असल राजनीति चाहिँ मुलुक परिवर्तनमा हाम्रो केही असल तरिकाले चाहिँ हाम्रो योगदान हुन्छ र हामी असल सभ्य सुसंस्कृत राजनीति गर्न चाहिँ यो क्षेत्रमा लागेको हौँ। अनि अब फेरि म त अब सधैँ अब यहीँ राजनीति गरे के अरे यहीँ श्रमै गरेर त बस्दिनँ, होइन?
हजुर हजुर हजुर।
म त फर्किनुपर्छ, होइन? फर्केर, होइन, तपाईँको चाहिँ फेरि मैले त मेरो उसबाट, मेरो क्षेत्रबाट, होइन, केही न केही चाहिँ देशलाई त सेवा गर्नुपर्छ, त्यसको लागि हो। तपाईँको चाहिँ अनि के अरे अब यहाँ प्रवासमा आउन बित्तिकै चाहिँ अब आफ्नो विचारै छोडेर सबै छोडेर आउनुपर्छ भन्ने मान्यता म मान्दिनँ।
हुन्छ,
अनि अलिकति म तपाईँलाई जोड्छु, यहीँ जोडिहालेँ है।
हजुर भन्नुहोस् त।
अब यहाँ कस्तो छन् भने सबै राजनीति चाहिँ के अरे आफूले बिगार्ने, होइन, दोष चाहिँ राजनीतिक पार्टीको कार्यकर्ताहरूलाई दिने एउटा त्यो संस्कार छ, होइन? आफू आफू नमिल्ने अनि त्यहाँ राजनीति भयो भन्ने, होइन?
हजुर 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 हजुर।
जस्तै तपाईँ अहिले चाहिँ नि तपाईँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ मानिलिउँ है, हुनुहुन्छ हुनुहुन्न I don't know, होइन, हुनुहुन्छ। तर त्यो संस्थामा पनि तपाईँहरू चाहिँ होइन एक हिसाबले चाहिँ आफू आफू चाहिँ उ गर्ने अनि आफू अनुकूल निर्णय गराउँदै जानुहुने, अनि आफू अनुकूलको निर्णय नहुनु बित्तिकै के भने राजनीतिलाई दोष दिने त्यो परिपाटी छ। त्यो चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ। के अरे गल्ती आफूले गर्ने, दोष जति अरू राजनीतिक दललाई
ल ठिक छ। यो तपाईँको यो कुरामा एकछिनबाट आउँछु, त्यहाँनिर म प्रवेश गर्छु।
ल हस्।
यो ठ्याक्कै त्यो कुरामा म त्योभन्दा अगाडि एउटा कुरामा प्रवेश गर्न चाहन्छु म, किनकि राजनीतिले देश बिग्रियो या बिगारेन भन्ने कुरामा भन्दा पनि एउटा कुरामा प्रवेश गर्न चाहेँ। तपाईँको परिवार हुनुहुन्छ, बच्चा
ए म त सिङ्गल हो हो हो।
सिङ्गल हुनुहुन्छ? ओहो, अनि अध्यक्ष चाहिँ किन यो साह्रो ढिलो के भएर राजनीति भएर कम गर्नु क्या?
यो तपाईँहरूको सल्लाह मान्नु पर्ला, होइन? राजनीति
हेर्नुहोस् त, राजनीति गरेर अहिलेसम्म सिङ्गल हुनुहुन्छ
देश र राजनीतिको लागि के भयो, देश र राष्ट्रको लागि सोच्दै गर्दा आफ्नो व्यक्तिगत उतातिर चिन्ता गर्न बिर्सिसक्यो होइन त्यो हो।
तपाईँ, अहिलेसम्म अविवाहित हुनुहुन्छ होइन देश र राष्ट्रको लागि? ए भनेपछि देशको चिन्ताले गर्दा तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ।
हो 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 हो, यो चाहिँ हो।
राईको छोरा यति साह्रो बोल्छ भने मलाई कहिले पनि थाहा थिएन।
होइन होइन त्यस्तो
ल ठिक छ, मैले अर्को कुरा मोडेँ। अब यो पनि यसमै म जोड्नु लागेको थिएँ भने माफ गर्नु होला, यसै वर्ष अन्जन सरको चाहिँ वैवाहिक जीवनमा बाँधिनुपर्छ, राजनीतिमा उता सुधार हुँदै गर्छ, त्यसको चिन्ता नगर्नु होला होइन, आफ्नो अगाडिकोलाई पनि।
तपाईँको कामना पुगोस्, होइन?
ल अब अर्को म यसमा के
त्यो राम्रो चिजलाई त एक्सेप्ट गर्नु पर्यो नि त, होइन?
एउटा कुरा यसमा के जोड्छु भने नि म, हामी जो विदेशमा छौँ नि, सम्पूर्ण ल तपाईँ अविवाहित हुनुहुन्छ, म पनि अविवाहितै छु।
हो।
भने पछाडि अमिर सर तपाईँ के छ
के छ?
परिवार,
ए
बच्चाहरू? ओके, म उहाँको अमिर सर, हाम्रो अमिर सर ठिक छ।
ए ल ठिक छ, उहाँको ठिक छ, लाइन उहाँको ठिक।
ल म के जोडेँ भने नि, हामी विदेशमा हुन्छौँ होइन, अहिले त इन्टरनेटको जमानाले गर्दाखेरि कुरा गर्नु या हरेक कुराहरू उयो हुन्छ। मैले यति के भन्न चाहन्छु भने हाम्रो नेपालको युवाहरूको, तपाईँ मेरो जस्तो युवाहरूको, अब हाम्रो पनि हुनुपर्ने कुद्नुपर्ने, तर खै कता कुद्छ थाहा छैन होइन, कहिले कुद्ला।
हो हो हो
मैले भन्नु खोजेको चाहिँ हाम्रो युवाहरूको चाहिँ परिवार बच्चाहरू छ नि, हामी त वैदेशिक रोजगारमा रहन्छौँ, सबै बच्चाहरू चाहिँ भिडियो कलमा हुर्किने भयो कि होइन।
हो हो हो।
मैले चाहिँ त्यो देख्छु होइन।
मैले त्यही नहोस् भनेर पनि नगरेको हो कि।
होइन ठिक छ, म चाहिँ यो भन्न चाहन्छु कि अहिले हाम्रो जो जति नै वैदेशिक रोजगारमा हुनु
यो हो, यो एउटा चाहिँ तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ। हामी चाहिँ अब यो वैदेशिक रोजगारमा छौँ, हाम्रो चाहिँ परिवारमा चाहिँ जुन चाहिँ एउटा होइन, अब भले तपाईँको र मेरो नहोला होइन, तर चाहिँ हुने साथीहरूको त तपाईँको आज बिहे गरेको चाहिँ अब कोरियाकै सन्दर्भमा एक महिनाको छुट्टी जानुहुन्छ साथीहरू होइन, अब 15 दिनमा बिहे गरेर 15 दिन परिवारसँग बिताएर फर्किनुहुन्छ। अनि चाहिँ के अरे अहिले त अलिकति सजिलो भयो होला, अहिले अब अगाडि त के हुन्थ्यो भने होइन, अब एक वर्षको बच्चालाई चाहिँ होइन अब के अरे ती बुवा चाहिँ जाँदा चाहिँ छोराछोरीहरू 4-5 वर्षको भइसक्थ्यो, देख्ने भनेको भिडियो कलमा मात्रै हो।
होइन, मैले यहाँ जोड्दैछु मैले, होइन म ठिक हो, मैले यो यहाँ जोड्दैछु कि के भन्न म खोजिरहेको छु भने हाम्रो स्थिति त्यो भइदिइरहेको छ कि हामी आफ्नो परिवारसँग समय बिताउनु सक्दैनौँ होइन।
हो हो, छुट्टिनु परेको छ, सकेको छैन।
आफ्नो बच्चाहरू र आफ्नो छोराछोरी भनौँ जे पनि अब भिडियो कलमा हुर्किएको देखिने भइरहेको छ होइन, जसले गर्दाखेरि पारिवारिक त्यो माहौल भनौँ हामी वञ्चित भइरहेको छौँ।
हो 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 हो
त्यो त देशको स्थितिले गर्दा हो, त्यसमा त राजनीति ठोकिन्छ होइन,
हो। त्यो त त्यसमा हजुर।
ठोकिन्छ। तर त्यो ठोकिँदै गर्दाखेरि तपाईँहरू जस्तो राजनीतिमा लाग्नुभएको जो सिद्धान्त बोकेर लाग्नुभएको जो साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खबरदारी त्यहाँ गर्नुपर्ने बेलामा अरू विपक्षीसँग लडेर समय आफ्नो ऊर्जा खर्च गर्नुहुन्छ कि जस्तो लाग्छ क्या।
हो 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 हो। होइन त्यो अँ
सङ्गठनभित्रमा त्यो कुराहरूलाई सुधार गर्ने कुरामा केन्द्रित नभइदिएर कसले विरोध गर्दछ त्यसलाई चाहिँ विरोध अलिकति त्यो उसलाई चाहिँ काउन्टर अट्याक कसरी गर्ने भन्ने कुरामा तपाईँहरूको त उयो भएको हो कि?
अँ अँ होइन होइन अँ
तपाईँको भन्दा म तपाईँ जस्तो सम्पूर्ण त्यो पार्टीगत रूपमा लाग्नुभएको साथीहरूको कुरा गर्दैछु है, त्यसमा आज तपाईँ पात्र हुनुहुन्छ होइन।
अँ हो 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 हो, म एकजना पात्र भएँ हजुर।
मैले भन्नु खोजेको चाहिँ त्यसले गर्दा हामीले चाहिँ देश विकासको गर्नेमा कुरा त गर्छौँ, अहिलेसम्म सबैजनाहरूले त्यही गर्नुहुन्छ, सबैले देशै विकास नै गर्ने भन्नुहुन्छ, तर भइरहेको छैन।
हो हो हो
हाम्रो एनर्जी कहाँ वेस्टेज भइरहेछ तपाईँलाई के लाग्छ?
हो। अब यो तपाईँले एउटा चाहिँ अलिक गम्भीर प्रश्न उठाउनुभयो होइन, तपाईँको चाहिँ के अरे अब हामी अघि पनि यो सन्दर्भ उठाइसक्यो, परिवारसँगै बस्न पाइराखेको छैनौँ।
हजुर।
अब कतिपय त अब रहरले होला, तर कतिपय त बाध्यताले पनि छौँ नि त होइन।
हजुर हो नि।
तपाईँको प्रश्न कहाँनिर भयो भने अब राजनीतिक दलको साथीहरू होइन, अब चाहिँ के अरे आफ्नो विरोधीमा नभई के अरे यो समस्याहरूको चाहिँ जड पत्ता लाउनुपर्छ, त्यतातिर किन लाग्नु भएन भन्ने हो होइन।
हजुर। हजुर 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 एकदम।
अब यसको लागि मुख्यत तपाईँको चाहिँ म दुईटा उसमा छुट्याउँछु। अहिलेको नेपालको श्रम शक्तिलाई दुई हिसाबले हेरिन्छ। एउटा चाहिँ बाध्यताले चाहिँ अनिवार्य बाध्यताले नगई नहुने हिसाबले पनि जानुभएको छ। अर्को चाहिँ अलिकति अब रहरले पनि छ, यसलाई स्वीकार्नुपर्छ होइन।
हजुर हजुर।
छिमेकीको अब ठुलो घर देखेपछि अब होइन आफ्नो सानो भएपछि एउटा रहर हुन्छ नि त।
हजुर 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 हजुर।
एक खाले चाहिँ अब पेट पाल्नकै लागि जानुपर्ने हुन्छ भने एक खाले चाहिँ अलिकति रहरले जानुपर्ने हुन्छ। यो अब यसको लागि सबैभन्दा अब तपाईँले भन्नु निराकरण भनेको मुलुकमा रोजगारको चाहिँ हुनु पर्यो, रोजगार स्थापित हुनु पर्यो।
रोजगार हजुर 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 हजुर
अब त्यसको लागि अब नेपालमा पनि अहिले अब एक खाले त चाहिँ रोजगार त छन् होइन, अब सर्भिस सेक्टरमा तपाईँको चाहिँ निर्माण क्षेत्रहरूमा यिनीहरूमा अनि चाहिँ सरकारी सेक्टरमा यी रोजगारहरू छ।
हजुर
तर मुख्य चाहिँ अब यो मुख्य यो अहिलेको श्रम शक्तिलाई रोक्नको लागि त औद्योगिक ऊ आउनु पर्यो, उद्योग भित्रिनु पर्यो होइन।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ एउटा औद्योगिक संस्कार हुनु पर्यो कि। जस्तै तपाईँको हाम्रोमा चाहिँ के हुन्छ भने अब अलिकति पैसा कमाइयो भने एउटा घर जोड्ने हुन्छ, एक टुक्रो बारी किन्ने हुन्छ।
हजुर
तर यहाँ कोरियामा किन यति धेरै रोजगार तपाईँले देख्नुहुन्छ भने यहाँ कोरियाको उद्योगपतिहरूले मैले बुझेअनुसार धेरै कमाइराख्नु भएको हुँदैन कि यो साना र मिडिल उद्योग क्षेत्रमा लगानी गर्नु। यद्यपि ठुलो सामसुङ, हुन्डाई उहाँहरूको त अब त्यो छुट्टै कुरो हो, तर चाहिँ जुन तपाईँ हामी आछौँ नि, त्यो कम्पनीको साहुहरूको उद्देश्य चाहिँ के हुन्छ भने आफ्नो कम्पनी टिकाइराख्ने उद्देश्य हुन्छ कि उहाँहरूले चाहिँ कमाइहालेर टन्न कमाएर अर्को ठाउँमा उ गरिहालौँ भन्ने चाहिँ हुँदैन।
हजुर हजुर।
हाम्रो पनि मानसिकता के हुनु पर्यो भने अब चाहिँ हामीले पनि गएर साना साना उद्योगहरू विदेशबाट फर्केपछि या चाहिँ गरियो भने त्यो रोजगार सिर्जना हुने हो। अहिलेको नेपालको श्रम के अरे मेन पावर र भइराखेको अब त्यो औद्योगिक क्षेत्रहरूको अनब्यालेन्स छ होइन। अब त्यसलाई ब्यालेन्स गर्नुको लागि बाहिरबाट कि चाहिँ बहुराष्ट्रिय कम्पनी, ठुल्ठुलो कम्पनीहरू गएर त्यहाँ रोजगार सिर्जना गर्न पर्यो होइन, कि चाहिँ तपाईँ हामी जस्तोले पनि होइन गएर चाहिँ अब मिडिल भनौँ साना उद्योगहरू गरेर त्यसरी त्यो समस्या समाधान गर्न चाहिँ सकिन्छ।
होइन, यस्तो हो, तपाईँको तपाईँको
तर अहिले तपाईँले भन्नुभएको मुख्य कुरो के भन्दाखेरि होइन, तपाईँको अब तपाईँको चाहिँ राजनीतिमा लाग्ने साथीहरूको ध्यान किन गएन भन्ने कुरामा चाहिँ त्यतातिर पनि ध्यान जाँदैछ होला जस्तो लाग्छ।
हजुर हजुर, त्यहाँ आउनुहोस् त।
किनभने अब हामीले तपाईँलाई योभन्दा अघिल्लो उसमा नेकपा एमालेकै कुरा गरौँ होइन, त्यहाँ 3,50,000 करिब 3,50,000को चाहिँ रोजगार चाहिँ स्थापना गर्ने भनेर चाहिँ अब के अरे एउटा हाम्रो घोषणापत्र थियो होइन।
हजुर हजुर।
त्यसमा अब भनेर मात्रै हुँदैन, लागू गर्ने क्रममा केही समय तलमाथि हुन लाग्छ, तर अब हामीले त्यो नगरी हुँदैन। अहिले तपाईँले ल्याउनु भएको समस्याको समाधान भनेको औद्योगिक क्षेत्र र
होइन, यस्तो हो सर, त्यो औद्योगिक क्षेत्रलाई विस्तार गर्नुपर्छ। त्यसमा औद्योगिक क्षेत्रलाई विकास नगरिकन घरेलु औद्योगिक या मझौला औद्योगिक रूपमा नगइकन देशको विकास हुँदैन।
हो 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 हुँदैन हुँदैन।
त्यो कुरा त छर्लङ्गै छ। तर कुरा के छ भने
रोजगार चाहिँ भनौँ, विकास नभनौँ, रोजगार विकास त अरू अरूले पनि होला होइन तपाईँ।
त्यो त्यस पछाडि के छ भने त्यो के छ भने त्यो गर्नको लागि चाहिँ नीतिगत रूपमा सुधार हुनु आवश्यकता छ।
हो हो
त्यसको लागि चाहिँ त राज्यले पनि युवाहरूलाई त्यस अनुसार अग्रसर गराउनु पर्यो होइन, त्यस अनुसारको सेवा सुविधा दिनु पर्यो होइन।
हो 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 अँ पर्यो पर्यो हजुर अँ हो जरुरी छ एकदमै भन्नु।
त्यो तरिकाको नीतिगतमा बहस हुन जरुरी छ होइन, त्यो तरिकाको बहस हुनु जरुरी छ। त्यो त अब त्यो औद्योगिक क्षेत्रमा लाग्नुको लागि बजारको व्यवस्थापन गर्नुपर्छ राज्यले, नीतिगत रूपमा के के गर्नुपर्ने, पूर्वाधारहरूको कसरी विकास गर्नुपर्ने त्यता लाग्नुपर्ने हुन्छ।
हो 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 हो
त्यो त्यतातिर बहस नगएर हाम्रो अहिले त आइटीको जमानामा छ होइन, हरेक कुराहरूमा IT कसरी गरिन्छ के गरिन्छ भने अहिलेको जेनजी भाइहरूले एकदम एक्सपर्ट छ यो कुराहरूमा।
अँ हो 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 नि हो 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 अँ हो हो हो
त्यता त्यो श्रमलाई त्यो दिमागलाई खर्च नगरेर एकदम राजनीतिक रूपमा लगाउने, कार्यकर्ता बनाइदिने, त्यस पछाडि हो हल्दुङ मात्रै गर्ने, त्यस पछाडि अनि विदेश पठाइदिने भन्ने कुरा जस्तो।
अँ अँ खै म त तपाईँले भन्नुभयो जेनजी भाइहरू चाहिँ बडो त्यतातिर एक्सपर्ट छ भन्नुभयो होइन। अब त्यस्तो हो भने त अब चाहिँ के अरे भइरहेको संरचनाहरूमा चाहिँ आगो लाउन त जेनजीहरू जानुभयो होला होइन।
तपाईँ कट्टर एमाले हो।
जेनजीहरूको पनि त एउटा चाहिँ हुन्छ नि त। ठिक छ, तपाईँले भन्नुभएको एक्सपोर्ट दिमागलाई त त्यतातिर छ भनेर त ल ठिक छ।
मैले भन्नु खोजेको, मैले के भन्दैछु भने जेनजी भाइ बहिनीहरूको के भन्दैछु भने उनीहरू टेक्नोलोजीमा एकदम भिजेर आएको छ।
म तपाईँलाई भन्छु है, जेनजी आन्दोलन मात्रै दुईटा माग लिएर भएको हो। एउटा के थियो भने सरकारले सामाजिक सञ्जाल, तात्कालीन सरकारले सामाजिक सञ्जाललाई चाहिँ नेपालमा दर्ता गरेर मात्रै चलाउन दिने एउटा उसमा होइन।
हजुर हजुर हजुर
त्यसको र अर्को चाहिँ अर्को उनीहरूको माग भनेको सुशासन भन्ने थियो होइन।
हजुर हजुर हजुर
अनि ती मागहरू त्यति नाजायज चाहिँ थिएन होइन।
हजुर हजुर
माग त्यो सामाजिक सञ्जाल चाहिँ अब सरकारले बिना विकल्प बन्द गर्यो कि भन्ने त्यो होइन। तर चाहिँ अब यदि चाहिँ तपाईँले भने जस्तो जेनजीहरू चाहिँ उसमा टेक्निकलमा एक्सपर्ट हुन्थ्यो भने होइन, भन त सामाजिक सञ्जालको विदेशी सामाजिक सञ्जालको विकल्प नेपालमा खोज्न पर्थ्यो नि त।
हजुर। होइन, तपाईँ त त्यता त्यो
त्यसको लागि पो हाम्रो फेसबुकको विकल्प के हुन्छ त्यसमा चाहिँ होइन।
म त्यहाँ प्रवेश गर्ने आज म त्यहाँ प्रवेश नगर्नु सोच्दै थिएँ आज जेनजीकोमा होइन, अब प्रवेश गरिहाल्नु होइन।
यदि चाहिँ उहाँहरूले म सकिहाल्छु, म सकिहाल्छु है, अलिकति फेरि यहाँ हुन्छ होइन।
म
यदि जेनजी भाइहरू त्यस्तो राम्रो जनशक्ति हुनुहुन्थ्यो भने त फेसबुकको विकल्प यो चाहिँ, यसको विकल्प यो हुन्छ है, सरकारले यहाँ लगानी गर्नु।
सोसियल मिडिया बन्द गर खोल्दै भन्ने भन्ने माग लिएर जाँदाखेरि गोली हान्नुपर्छ भन्ने त हुन्न होला नि सर।
होइन होइन होइन, गोली त कसले हान्नुपर्छ भने त सोसियल त्यो माग लगेर जाँदा होइन नि, तपाईँको संसद भवन भत्काउन छिर्दा गोली हानेको हो।
अनि अस्ति के भयो त? अस्ति के भयो त
त्यो त तपाईँको चाहिँ के अरे मैले भन्दा पनि यो विषयमा त हाम्रो तत्कालीन अब प्रहरी आइजिपी चन्द्रकुबेर खापुङले स्पष्ट भन्नुभएको छ त, त्यसमा त चाहिँ सोसियल मिडिया चाहिँ खोल भन्दा गोली हानेको त होइन नि।
भने पछाडि तपाईँको त्यो जेनजी आन्दोलनमा चाहिँ गोली खानु या घाइते हुनु त्यत्रो ले बच्चाहरू भाइहरू होइन अकालमा चाहिँ
त्यो दुःखद हो, त्यो दुःखद हो, त्यो नहुनु पर्थ्यो। यद्यपि अब चाहिँ लोकतान्त्रिक मुलुकमा कहाँसम्म चाहिँ उ गर्ने भन्ने सीमाहरू त सबैले मान्नुपर्छ होला नि त। तपाईँको चाहिँ अब म चाहिँ जेनजी
त्यसमा चाहिँ अनि नैतिकताको रूपमा प्रधानमन्त्री हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ बयान दिन जानुहुन्न?
होइन, बयान दिनु अब जानुहुन्छ जानुहुन्न उहाँको कुरो होइन, तपाईँ अलिकति मै अगाडि आउँछ। उहाँले नैतिकताको कुरा गर्नुहुन्छ भने उहाँले राजीनामा दिइसक्नु भएको छ होइन, के अनि होइन, अब चाहिँ राजीनामा दिइसक्नु, अब बयान त किन, अब बयान दिन जानुपर्छ पर्दैन भन्नुहुन्छ भने चाहिँ उहाँ जानु पर्दैन होइन।
राजीनामाले भएछ?
अब फेरि तपाईँ जानुहुन्छ जानुहुन्न भने जाँदा हुन्छ, तर फेरि अब दुईवटा कुरा हुन्छ नि त।
अस्तिको जेनजी आन्दोलनलाई चाहिँ कमरेड अध्यक्षज्यूले कसरी हेर्नुभएको छ?
एउटा चाहिँ
तपाईँले कसरी हेर्नुभएको छ अस्तिको जेनजी आन्दोलन? तपाईँले कसरी हेर्नुभएको छ?
मेरो त धारणाहरू स्पष्ट चाहिँ मैले सामाजिक सञ्जालमा गरिरहेको छु।
अनि यहाँ भन्नु पर्यो नि त, अहिले यहाँ सोध्नु पर्यो, सोध्दैछु नि त मैले, कहाँ सामाजिक सञ्जाल कोटाउने मैले अब?
यहाँ भन्नु होइन भन्नु खोजेको सामाजिक सञ्जालमा आइसकेको छ कि मेरो धारणाहरू भनेको।
अझै अझै सुनौँ।
यद्यपि तपाईँले भन्नुभयो फेरि पनि तपाईँको चाहिँ अघिल्लो दिन 23 गतेको आन्दोलन तपाईँको शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले चाहिँ के अरे तपाईँको हामी चाहिँ यो सरकारको चाहिँ दुईवटा एकदम राम्रो माग अत्यन्तै राम्रो माग लिएर शान्तिपूर्ण आन्दोलन हामी गर्छौँ भनेर चाहिँ उलिनुभयो होइन।
करप्सन र सामाजिक सञ्जालको बारेमा गर्छु भनिएको थियो,
ठिक छ नि त, लोकतान्त्रिक मुलुकमा पाइन्छ भनेर सरकारले पनि सहज तरिकाले एउटा चाहिँ अनुमति दिनुभयो।
पाइन्छ।
अब त्यो आन्दोलन के के भयो होइन, हुँदै जाँदा त्यो 23 गते अत्यन्तै चाहिँ नै एउटा घटना घट्यो होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ 20-21 जना भाइ बहिनीहरू चाहिँ बित्नुभयो, त्यो दुःखद हो।
दुःखद भयो।
त्यो गोली नलाग्नु पर्थ्यो। यद्यपि अब तत्काल त्यहाँको सुरक्षा के भयो कसरी गयो, त्यो गोली नलाग्नु पर्थ्यो, जसरी भए पनि नलाग्दा राम्रो।
त्यो आन्दोलन ठिक थियो कि थिएन सर?
त्यो 23 गतेको आन्दोलन होइन, आन्दोलन त लोकतान्त्रिक मूलमा गर्न पाइन्छ। दोस्रो दिनको चाहिँ त्यो जुन एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ सबैमाथि चाहिँ के भयो, एउटा लुटियो निजी सम्पत्ति सार्वजनिक सम्पत्ति, त्यो सबै भयो। 24 गतेको घटना त एकदम दुःखद, त्यो नआउनु पर्थ्यो, त्यो इतिहासले चाहिँ कहिले पनि बिर्सिँदैन। 72 सालमा चाहिँ एउटा प्राकृतिक प्रकोपबाट चाहिँ बचेर अलिअलि मात्रै हामी चाहिँ माथि तङ्ग्रिँदै थियौँ होइन। 52देखि 62सम्म एक खाले चाहिँ द्वन्द्वले, आन्तरिक द्वन्द्वले हाम्रो मुलुक चाहिँ त्यहीँ एउटा थेलथलिएको थियो।
तपाईँहरूको पार्टीको एउटा
अनि सुन्नु है, मैले अलिकति भन्छु, एउटा 72मा चाहिँ होइन, 72मा एउटा भूकम्पले चाहिँ हाम्रो मुलुकलाई गरेको थियो।
भन्नुहोस् त,
अब फेरि चाहिँ अस्ति 82मा आइपुग्दा के भइदियो त, एकदमै त्यो
तपाईँलाई के लाग्छ संसद भवन जलिनु, यो सर्वोच्च अदालत जलिनु होइन, त्यो जलिनु धेर चाहिँ हानि हो कि यो भाइ बहिनीहरू मर्नु धेर हानि हो?
हो त्यो त यस्तो हो, तपाईँको संसद भवन सिंहदरबारसँग चाहिँ अहिलेको मात्रै नभएर होइन व्यक्ति
ज्यान ठुलो हो कि भवन ठुलो हो सर?
अब यसरी हुन्छ। यसलाई तपाईँको कसरी तपाईँले हेर्नुहुन्छ होइन, जस्तै चाइनाको ग्रेट वाल बनाउनलाई त्यहाँ तपाईँको होइन त्यहाँ लाखौँ पुस्ताहरू बितेर गयो, त्यो एउटा पुस्ताले बनाएको होइन कि तपाईँको त्यहाँ कति मजदुरहरू मरेर जान्छ कि होइन।
हजुर हजुर। होइन होइन होइन,
अब तर पनि एउटा पहिचान त त्यहाँ छ होइन।
छ
हाम्रो हेर्नुहुन्छ भने पनि सिंहदरबार तपाईँको पिता पुर्खाको पसिना हो, मेरो पिता पुर्खाको पसिना, अरू साथीहरूको हो होइन।
पसिना हो।
त्यसरी हेरिन्छ भने तपाईँको चाहिँ के अरे तपाईँको होइन, यसरी चाहिँ अब गर्दै जाने हो भने त के अरे भौतिक सम्पत्तिहरू ठुलो होइन भन्दै गर्दै जाने हो भने त फेरि बनाइन्छ अरे, फेरि भत्काइहालिन्छ नि त होइन। यसरी गर्दै जाने हो भने त होइन कहिले पनि यो त बनिन्छ, फेरि भत्काइ साथीहरूले फेरि भत्काइहाल्नुहुन्छ।
हजुर हजुर।
त्यसकारण अब यसलाई कसरी हेर्ने होइन, अब दुइटै तरिकाले हेर्नुपर्छ। ज्यान पनि ठुलो हो होइन, यद्यपि अब ज्यान चाहिँ समय समयमा, तर भौतिक
ठिक हो। भौतिक पूर्वाधार संरचनाहरू इतिहासको कुराहरू पनि सुरक्षित रहनुपर्छ।
पर्छ, तर यदि हो
हाम्रो यो भविष्य, हाम्रो भविष्य भाइ बहिनीहरूको पनि मागहरू सम्बोधन हुनुपर्छ।
माग त सम्बोधन हुनु पर्थ्यो।
यो बिचको बाटो खोज्ने त सरकारको काम हो।
त्यो त सरकारको काम हो नि, तपाईँ हाम्रो होइन।
सरकारमा एमाले सरकार हुनुहुन्थ्यो,
तर जुन चाहिँ मैले भने नि जेनजी साथीहरूले,
नेपाली काङ्ग्रेस र एमालेको सरकार संयुक्त रूपमा थियो, त्यहाँ हेर्नु पर्थ्यो उहाँहरूले।
जेनजी भाइ बहिनीहरूले चाहिँ भौतिक संरचना ध्वस्त पार्नु त त्यो त तपाईँको एकदमै गल्ती हो है। यो सन्दर्भमा हेर्नु छ।
होइन, अब हुललाई भिडलाई गल्ती भन्नु मिल्दैन होइन, एउटा कुरा।
अब
किन आन्दोलनलाई त तपाईँहरूले पनि त रेलिङ भाँचेर आएको नि सर, त्यसो कुरा नगर्नुहोस् न।
होइन, अनि कहाँ उसले चाहिँ जे गर्न पनि पाउने हो। त्यस्तो होइन नि, कहाँ होइन होइन।
तपाईँहरूले रेलिङ भाँच्नु तपाईँले सिकाएको होइन,
रेलिङ भाँच्नु र सिंहदरबार भत्किनु बराबरी हो र होइन नि, त्यो कसरी एउटा भन्नुहुन्छ तपाईँले?
कुरा एउटै हो त। तपाईँले सुरुवात गर्नुभयो।
होइन होइन,
मोबाइल सुरुमा चाहिँ तपाईँको नोकियाको आयो, त्यसपछि आइफोन आयो, कुरा त एउटै त होइन र?
अब सुन्नु सुन्नु, ए त्यस्तो होइन, तपाईँले यो प्रविधिसँग तुलना गर्न नै गलत हो, त्यो कुरोमा म मान्दिनँ होइन। रेलिङ त तपाईँको बाटामा हिँड्दा यताउता गर्दा अलिअलि त्यो योजनाबद्ध होइन, त्यो योजनाबद्ध त भएको होइन नि तपाईँको।
तपाईँले कहाँ यताउति गरेर भाँच्नु भएको हो त होइन? चक्काजाम गर्नु, हडताल गर्नु, रेलिङ भाँच्नु, ढुङ्गा हान्नु त अनि त्यो एमालेबाट आएको होइन त,
एउटा होइन, सडकको रेलिङ साधारण भिडले भाँचिनु र एउटा चाहिँ राष्ट्रको डाटा सेन्टरमा आगो लागि तपाईँ कसरी एउटै भन्नुहुन्छ?
राजनीतिक कार्यकर्ताहरूबाट। मैले भनेको सुरुको क्या, सुरुमा जो स्टार्टिङ हुन्छ नि, त्यसपछि अर्को पुस्ताले त अर्को गरिहाल्छ नि।
हो, त्यही त भनेको नि तपाईँको है। अब यताउति गर्दा तपाईँले चाहिँ के अरे होइन, आगो त हामीलाई चाहिन्छ नि, चाहिन्छ, खाना पकाउन चाहिन्छ।
चाहिन्छ सर, चाहिन्छ चाहिन्छ।
अनि चाहिँ के अरे फेरि त्यही आगोकै विरोध रूप लियो भने अनि खाना पकाउनु चाहिँ ठिक हो नि त, तर आगो त आगै हो, घर जलाउने ठिक हो भन्न त म सक्दिनँ नि, त्यो त त्यस्तो भयो नि त तपाईँको।
मैले यो भन्नु खोजेको कि हामीभन्दा अगाडिको पुस्ताहरूले जसरी आन्दोलनहरू गर्दै आउनुभयो होइन,
हो हो हो, विकल्प थिएन त्यतिखेर त।
त्यस पछाडि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु होइन,
तपाईँले त्यतिखेर त हाम्रो अगाडिको पुस्ताहरूको त सामाजिक सञ्जाल थिएन होइन।
होइन मेरो कुरा सुन्नुहोस् न अलिकति।
म अलिकति सक्छु तपाईँको है। अब ल
म क्लियर, तपाईँले क्लियर यसमा पार्नुहुन्छ क्या। के छ भने बाजेहरूको पुस्ता एउटा थियो होइन, उहाँहरूले अब सामाजिक विकृति एउटा थियो होला, उहाँले आफ्नो तरिकाले लड्नुभयो।
हजुर हजुर,
त्यसपछि बाबाको पुस्ता आयो, दाईको पुस्ता आयो, तपाईँ मेरो पुस्ताहरू आयो, त्यसपछि हाम्रो भाइहरूको पुस्ताहरू आउँदैछ।
हो हो
यो समाजमा त संरचनाहरू विभिन्न तरिकाले परिवर्तन हुँदै जान्छ नि, ल जान्छ।
हो हो हो,
अब अहिलेको भाइ बहिनीहरूले जे गरिरहेको छ, तर सिधै चाहिँ यो यिनीहरूले तिमीहरूले नचाहिँदो नै गर्यौ भन्नु त अलिकति
होइन, यो त नचाहिँदै गरेको। यसमा त तपाईँ जति मलाई गर्नुहोस् होइन, भाइ बहिनीहरूले त्यो 24 गते चाहिँ सिंहदरबारमा आगो लाउनु, शीतल निवासमा, संसद भवनमा आगो लाउनु, झापाको चाहिँ के अरे त्यो टावरमा आगो लाउनु, ललितपुरको चाहिँ गोदावरीको चाहिँ त्यो कन्फरेन्स हलमा चाहिँ आगो लाउनु, त्यो तपाईँ कसरी ठिक हो भन्नु?
अनि म ठिक भनेको छुइनँ, मेरो भनाइ ठिक हो होइन, ठिक गरो भनेको होइन, तर मेरो भनेको उनीहरूको त्यो आक्रोशलाई चाहिँ व्यवस्था गर्नु चाहिँ अलिकति।
त्यो गलतै हो त्यो। हजुर, ल अहिले मानिलिउँ मलाई आक्रोश भयो अरे होइन, मैले तपाईँको घाँटी न्याग्न पाउँछु त मेरो आक्रोश भयो भनेर पाउँदिनँ नि। आक्रोशले पनि कतिसम्म पाउने, त्यो त लिमिटेसन होला नि।
तपाईँले मलाई ढोकामा ढोकामा ड्याङडुङ थुनेर भनौँ एट्याकिङ गर्नुभयो थाल्नुभयो भने त मैले त रियाक्ट त गर्छु नि त।
होइन, त्यही त भने नि होइन।
बिरालोलाई जसरी थुनिन्छ नि।
तपाईँको त्यहाँनिर चाहिँ अनि त्यो शान्ति त्यो त त्यो के अरे त्यो यही सन्दर्भमा तपाईँले है यदि चाहिँ त्यो भोलि चाहिँ अब सुरक्षा फौजले, पुलिसले, सशस्त्र प्रहरीले होइन चाहिँ यदि चाहिँ अब त्यो उ गर्न थालेको भए त त्यहाँ त आज के हुन्थ्यो हुन्थ्यो त होइन, त्यहाँ त धेरै चाहिँ सरकार पक्षले चाहिँ उ गरेको छ नि त।
हजुर हजुर, हुन्छ ल अध्यक्षजी, यो कुरा छोडिदिउँ। यो अहिले यो जेनजीको कुरा छोडिदिउँ अध्यक्षज्यू, त्यता होइन तपाईँ र म हामी भनौँ जे नहुनु थियो भयो, नराम्रो भयो दुई पक्षबाट।
नराम्रो भयो हो, यसमा त हामी कुरा छौँ नि त।
यसमा अध्यक्ष पानी अलिकति खाऊँ त, अलिकति धेरै भयो।
होइन, पानी ठिक छ, पानी खाँदै गरौँ, तर त्यो नआउनु थियो भयो, यसमा त हामी हाम्रो कुरो मिल्यो नि त।
ल हजुर, अब हामी उसमा धेरै अल्मलियौँ, ठिकै छ ल सर।
हस्,
अध्यक्षजी, अब यसो कुरा अलिकति यता मोडमा हामी दुईजना धेरै उसमा आयौँ होइन, दाजुभाइ राई राई परे पछाडि अलिकति तातो छ होइन, रगत तातो अलिक आइएछ।
अलि दाजुभाइ एउटै ठाउँको होइन, अलि अलि ठिक छ ठिक छ।
ल ठिकै छ, ठिकै छ, त्यही पनि तपाईँको विचार हो, त्यसमा राख्न पाउनुहुन्छ, म त्यही सोध्दैछु।
हो हो,
र अब अहिले चुनावतिर आऊँ न त होइन, के चुनाव हुन्छ जस्तो लाग्छ कि तपाईँहरूको त एउटा माग छ नि,
हाम्रो त अब होइन, अब यो अहिलेको के अरे संसद पुनर्स्थापना हुनु पर्यो, हामी त त्यहीँ हो होइन।
संसदीय पुनर्स्थापना गर्नुपर्छ, त्यहीँ हुनुहुन्छ। चुनावमा जाने कि नजाने सर?
अहिले चुनावमा त जाने नि, किन नजाने?
जाने, चुनावमा जाने। हजुर,
अस्ति नै तपाईँले यस्तो त सोध्नुहुन्न नि। अस्ति नै चाहिँ तपाईँको चुनावमा सहभागी हुनेलाई चाहिँ निर्वाचन आयोगले निवेदन मागिसक्यो, अनि हामीले निवेदन दिइसक्यौँ र त अब जाने कि नजाने भन्ने कुरै भएन नि।
दर्ता गरिसकिएको छ होइन। होइन, अब फेरि यता तपाईँहरूको त अदालत पनि यो छ नि त, संसद पुनर्स्थापन हुनुपर्छ भन्ने छ।
त्यो त छ। फेरि अब नेकपा एमाले सबैभन्दा ठुलो पार्टीले चुनावदेखि डराउने कुरो त हुँदैन होइन।
भएन होइन। ल ठिक छ, चुनावको शुभकामना छ।
अनि त्यो भएर
म अर्को कुरा गर्न चाहेँ, फेरि अहिले नयाँ तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीजी पनि आउनुभएको छ।
हजुर
उहाँको एकचोटि चाम थियो क्या, जो ब्लकेटको अवस्थामा होइन।
हो हो, अहिले पनि छ, तपाईँले नदेख्नु भएको मात्रै हो।
ठिक छ, ल तपाईँहरूले जति देख्नुहुन्छ त्यति नदेखिम्ला। अर्को कुरा के छ भने उहाँको जो एउटा त्यो इन्डियाबाट नाकाबन्दी हुँदाखेरि उहाँको जो पहिलो प्रधानमन्त्री हुँदा त्यो चाम थियो नि, केपी शर्मा ओलीज्यूले गर्नुभएको केही कुराहरू पनि सम्झौँ न त।
हो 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 हो, 72 सालको भूकम्पपछि हो
जस्तो तपाईँभन्दा मै सम्झिन्छु, सजिलो पनि हुन्छ, तपाईँले धेरै सम्झिनुहुन्छ, म अलिक ठिक्क सम्झेँ।
हो हो
उहाँले त्यो अडान लिनुभएको एउटा, त्यसले उहाँप्रतिको नेपाली जनताको आश भरोसा एकैचोटि थियो।
हो हो हो
त्यसपछि उहाँले चाइनासँग के भन्छ त पारिवारिक सम्बन्ध इस्टाब्लिस गर्नुभयो, त्यो एकदम महत्त्वपूर्ण मानिन्छ।
हो हो, पारवान सम्झौता।
र हाम्रो नेपालको देशको नक्सालाई त्यो चुच्चे नक्सा हराएको थियो, त्यो उहाँलाई संसद उसबाट गर्नुभएको त्यो कुरालाई एकदम धेरै नै रूपमा चिनिन्छ भनौँ, इतिहासमा पनि त्यो कुरा दर्ज भएको छ होइन।
हो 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 हो
अन्य कामहरू पनि धेरै भएको छ, तर मेन मेन मैले यो यति सम्झन चाहेँ। तर उहाँ जो पहिलो प्रधानमन्त्री हुँदा जसरी तपाईँ नेपालको एमालेको त्यो हाइप थियो, त्यो केपी शर्मा ओली प्रधानमन्त्रीप्रति त्यो विश्वास जन, त्यसले गर्दाखेरि त उहाँ त्यो चुनावमा लगभग ठुलो बहुमतको साथै, बहुमत त भन्दिनँ, ठुलो रूपमा आउनुभयो होइन।
हो हो हो, बहुमतै हो तपाईँको पार्टी एकता भएको होइन।
माओवादीसँग मिले पछाडि बहुमतै मानौँ होइन, किनभने 120 सिट भनेको चान्चुने कुरा होइन।
झन्डै झन्डै हजुर 121 सिट त हामीले सिङ्गल जितेको।
सिङ्गल तपाईँहरूले लिनुभयो, 121 सिट लिनुभयो तपाईँहरूले।
हजुर
अनि माओवादीसँग मिलेर एउटै घोषणापत्र अनुसार तपाईँले कम्युनिस्ट पार्टी बनाउँछु भनेर त्यस पछाडि त त्यो त बहुमतकै मानौँ होइन। अहिलेसम्म त्यो जनलहर त कहिले आएकै थिएन होइन।
हो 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 हो।
त्यत्रो अवसर पाउँदाखेरि पनि केपी शर्मा ओली सरले, कमरेड सरले, प्रधानमन्त्रीले त्यहाँ गर्नु नसक्नु भयो कि भन्ने एउटा त लाग्छ नि त होइन। अब यसमा के भन्नुहुन्छ यो कुरालाई
होइन, अब पहिलो कुरो अलिकति उसमा जाउँ होइन, अब सर्टकटै गरौँ, के छैन।
अलिक सर्टकट गरौँ है अब। हजुर।
यो तपाईँको कस्तो भने अलिकति अब 2074 तपाईँले कुरा गर्नुभएको 74 सालको चुनावमा होइन, तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी तत्कालीन पहिले चाहिँ एमाले र माओवादी छुट्टै छुट्टै लडेको, पछि चाहिँ झन्डै झन्डै 2/3 2/3 पुगेको थियो। तर त्योभन्दा अगाडि नै नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ 2056मा र 2047 सालमा 2015 सालमा 2/3 त के चाहिँ 2015 सालकोमा हेर्नुहुन्छ भने सबै नै 4 सिट बाहेक 2/3 मेजोरिटी, 2/3 मेजोरिटी पाउनु भएको छ।
मेजोरिटी पाएको छ, मेजोरिटी पाएको छ, मेजोरिटी भनौँ न, क्लिन पाएको छ, पाउनु भएको छ।
तर फेरि अब उनीहरूले पनि नगरेको थियो, यिनीहरूले पनि गरे, हामीले पनि गरिन भन्ने छुट त हामीलाई छैन होइन।
छैन
त्यो तत्कालीनमा त्यो मुख्य चाहिँ आन्तरिक विवादले हो नि त, त्यो चाहिँ तपाईँको होइन, त्यो नहुनु पर्थ्यो।
त्यो हो। तर त्यो मिलाउनुमा त अध्यक्षकै कमी कमजोरी त मान्न सकिन्छ सकिँदैन?
त्यो त्यो अब यस्तो हो, अब त्यसमा चाहिँ सबैको चाहिँ तपाईँको मान्न सकिन्छ, अध्यक्षको मान्न सकिन्छ। अब त्यतिखेर अध्यक्षकैमा दुईजना अध्यक्ष हुनुहुन्थ्यो, दुईजना अध्यक्षकै हो होइन, को त्यसमा कसको घटी कसको बढी भन्ने मात्रै होइन, त्यो होला आफ्नो ठाउँमा जाउँ।
दुई अध्यक्ष हुनुहुन्थ्यो। हजुर हजुर
अब त्यो भइसकेको कुरालाई त्यतातिर नजाउँ होइन, धेरै कुरा त्यतातिर नजाउँ, त्यो गल्ती एक हिसाबले त्यो त्यतिखेर गर्न नै हो।
हजुर हजुर।
अनि तपाईँको अब अहिले अब त्यो एक खाले चाहिँ अब 72को भूकम्पपछि के अरे नाकाबन्दीपछि चाहिँ हाम्रो अध्यक्ष कमरेडको एउटा ऊ थियो होइन, चाम थियो। अब अहिले चाहिँ अलिकति घट्यो कि भन्ने हो तपाईँको।
अध्यक्ष तपाईँको अध्यक्षको त्यो बेलामा त्यस्तो चाम थियो कि लगभग एकदम नेपाली समुदायको, नेपाली जनताको सहानुभूति थियो।
हजुर हो नि, तपाईँको चाहिँ म अलिकति जोड्छु।
त्यस पछाडि घट्दै गयो होइन।
त्यसपछि के अरे त्यसपछि चाहिँ तपाईँको नेपाली कङ्ग्रेस माओवादीहरू एकतिर र हामी चाहिँ सिङ्गल लड्दा पनि स्थानीय निकायमा हामीले राम्ररी चाहिँ जितेको थियौँ होइन।
लड्नु भयो, त्यो पनि राम्रै हो, लड्नु भयो नि। हो हो, त्यो कुरालाई मान्नुपर्छ।
हो हो। अनि तपाईँको अब अस्ति अब त्यसपछि फेरि 74मा अब दुर्भाग्य भनौँ 77को अन्तिम र 78को बिचमा हाम्रो पार्टी नेकपा पार्टी फुट्यो, हामी एमालेमा आयौँ।
फुट्यो
अब एमाले नै दुर्भाग्यवश एमाले नै फुट्नु पर्यो।
फुट्यो होइन, तिनवटा भयो होइन।
एमाले दुईवटा भयो, एमाले नेकपा चाहिँ तिनवटा, एमाले दुईवटा भयो होइन।
होइन, मैले नेकपा तिनवटा भयो भन्नु खोजेको, दुईवटा भयो।
के अरे समाजवादी पार्टी जो चाहिँ कमरेड माधव कुमार नेपाल 15 वर्ष नेकपा एमालेको नेतृत्व
माधव नेपालले नेतृत्व सम्हाल्नु भएर जानुभयो।
गर्नुहुने। त्यति मात्रै होइन, कमरेड झलनाथ खनाल दुईचोटि नेकपाको चाहिँ अध्यक्ष र महासचिव हुनुभएको मान्छेहरूले चाहिँ नेकपा एमाले छोडेर जानुभयो होइन।
खनाल महासचिव।
त्यति हुँदा पनि र पनि चुनावमा तपाईँलाई थाहै छ होइन, 79को चुनावमा माओवादी र नेपाली काङ्ग्रेस मिल्दा पनि हामी सबैभन्दा ठुलो पार्टी भइयो समानुपातिको हिसाबले, होइन?
हजुर हजुर। काङ्ग्रेसको गठबन्धन। हजुर हजुर।
तपाईँको अनि सिट सङ्ख्याले हामी नेपाली कङ्ग्रेसभन्दा 10 सिट कमी आयो।
सिटसँग काङ्ग्रेस रूपमा 10 सिटले कमी आउनुभयो तपाईँहरू।
भनेको त्यो हाम्रो त शानदार जित्ने श्रृङ्खला त दोहोरिने के अरे निरन्तर छ।
अब त्यो अब पनि तपाईँको यो यसपालिको चुनावमा त्यो हुन्छ?
अब हाम्रो विश्वास छ अझै बढाएर जाने, होइन? अब त्यसमा अब विपक्षी साथीहरूले
कमरेड तपाईँहरूको त अध्यक्षज्यूले भन्नुहुन्छ नि 150 पहिला होइन?
हाम्रो होइन
अवश्य। ल ठिक छ। यसो छ के छ अहिलेको त
हाम्रो विश्वास छ, होइन? त्यो जनताले त्यो जितको चाहिँ निरन्तरतामै राख्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँहरूलाई त्यसको शुभकामना छ।
धन्यवाद।
अर्को के भन्न चाहन्छु भने अहिले जुन नयाँ जेनजी आन्दोलन पछि नयाँ पार्टीहरू आइरहेको छ नि होइन, अब पूर्वबाट अर्का सरको पार्टी उदाउँदैछ, फेरि तपाईँलाई आरोप पनि लाग्ला राई भएर सपोर्ट नगर्ने होला होइन।
हजुर हजुर हो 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 होइन होइन
अनि यता हाम्रो कुलमान सरको उहाँ आफैले अहिले चाहिँ म छुइनँ भन्नुभएको छ, तर हामी उहाँकै भनेर हेर्छौँ,
कुर्मा सर, कुर्मा घिसिङ, तर उहाँकै हो अब त्यो, होइन? एक हिसाबले उहाँ प्रत्यक्ष नभए पनि उहाँको भने हामीले बुझ्छौँ।
हामी बुझ्छौँ। त्यसपछि अन्य नयाँ पार्टीहरू पनि आइरहेको छ भने पछाडि अब रासोपाको फेरि अहिले छुट्टै रवि सर भर्खर निस्किनु भएको छैन, उहाँको आफ्नो छुट्टै उयो छ।
हजुर हो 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 हो
यसमा तपाईँहरूलाई आफू के लाग्छ, कतिको त्यो च्यालेन्ज फिल भइरहेको छ या के छ?
होइन, यस्तो हो, अब कस्तो हुन्छन् भने चाहिँ यो च्यालेन्जमा नै सबैभन्दा चाहिँ के अरे राम्रो हुने हो नि त। फेरि तपाईँको अब विपक्षीहरू चाहिँ बलियो भइदियो भने त्यो चाहिँ के भन्छ, यो नयाँ पार्टीहरू आउनु भनेको यो लोकतन्त्रमा अत्यन्तै राम्रो हो।
हजुर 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 हजुर।
किन भन्नुहुन्छ भने नयाँ साथीहरूले हामीले भन्दा राम्रो गर्नुभयो भने त अवश्य उहाँहरूले जित्नुहुन्छ, होइन? हामीलाई हाम्रो चाहिँ ऊ के अरे साख जोगाउनु छ, त्यसको लागि हामीले झन्झन राम्रो गर्दै जानुपर्छ। तपाईँले भन्नु खोज्नुभएको नेकपा एमालेलाई यसले कति असर गर्छ?
पूर्वमा नेकपा एमालेको राम्रो पकड हो होइन, तर यसपालि हर्क सरको के छ?
हो हो, योभन्दा अघि अब यस्तो हो,
उहाँको चाम त
अब तपाईँले चाहिँ अब के अरे होइन उहाँको चाम सोध्नुभयो, के अरे हर्क सरबारे केही सोध्नुहुन्थ्यो भने अर्को जवाफ हुन्थ्यो, होइन? अब अहिलेलाई
होइन, मैले भनेको नेकपा एमालेलाई पूर्वमा हर्क सरको पार्टीले कतिको थ्रेट लिन्छ भन्ने असर कतिको गर्दैन
नेकपा एमालेलाई असर गर्दैन, असर गर्दैन, असर गर्दैन, त्यति हो। अरू सोध्नुहुन्छ भने अरू भनौँला, होइन?
हो।
नेकपा एमालेलाई कुनै चाहिँ के अरे नयाँ पार्टीहरूले असर गर्दैन, किनभने नेकपा एमाले पनि त त्यत्तिकै मेहनत गर्नु पर्यो नि त, होइन?
हर्क सरको बारेमा
के अरे बाजेले घिउ खाथ्यो अहिले म मोटाउँछु भनेर बस्नु त भएन, होइन?
भएन भएन भएन।
अहिले चाहिँ तपाईँको अब च्यालेन्ज छ भनेपछि त नेकपा एमालेको कार्यकर्ताले पनि त त्यही अनुसार मेहनत गर्नु होला, होइन? त्यो हो नि त मैले भन्नु खोजेको त्यही।
अस्ति तपाईँको इलाममा उपनिर्वाचन हुँदाखेरि अनि 2 घन्टा हिँडेर पनि 11,000 माथि प्लस मत त हर्क सरले लिएर आउनुभएको थियो त।
हजुर होइन, त्यो उपनिर्वाचनको कुरो गर्नुभएको होइन, त्यतिखेर कस्तो भने अब
अहिले त महिनौ हिँडिराख्नु भएको छ भन्नु खोजेको मैले त्यो कुरामा।
होइन यस्तो त्यतिखेरको र अहिलेको फरक सिनारियो छ। त्यतिखेर पनि त चाहिँ के अरे अब हामीले त जितेकै हो, होइन?
त्यो त हो,
मेयर साहब 2 घन्टा जानु त्यसले उ गर्दै होइन, हामीले त जितेकै हो नि त।
हामीले त जितेकै हो होइन, तर उहाँ सुभाष नेवाङको छोरा सिम्पथीले पनि होला उहाँको छोरा।
होइन होला त्यतिखेर, त्यतिखेर होला,
तर यसपालि त राम्रो काम गर्नुभएको छ तपाईँहरूले। 40देखि मुनिको केन्द्रीय सदस्यमा 8जना,
हो हो। अहिले त हामीले भूगोलले चाहिँ प्रदेशमा 8 जना होइन नि तपाईँको, ए 8 जना, 8 जना, 40भन्दा मुनिको युवा भनेर हरेक ठाउँबाट 8 जना होइन, हरेक ठाउँबाट त्यसले चाहिँ के भने उ गरेको छ भनेको हाम्रो 25-26 जना नै 40 वर्ष मुनिको छ।
केन्द्रीय सदस्यमा 40देखि मुनिको युवा भनेर यो एउटा राम्रो मैले त्यही भन्नु खोजेको, अहिले तपाईँहरूले त्यो एउटा राम्रो उयो गर्नुभएको छ, त्यसको लागि
त्यो त्यो एउटा छ। अनि अर्को कुरो, अनि अहिले हाम्रो अहिलेको उसले धेरै छ तपाईँको, धेरै अब धेरैजना युवा साथीहरू आउनु भएको छ। त्यसमा पनि अब स्वाङ नेम्बाङको त के कुरा गर्नु, त्यतिखेरै चाहिँ त्यसरी एउटा त्यतिखेर त सिम्प्याथीले जित्यो भन्ने तपाईँ त्यसलाई पनि म त्यति नकार्दिनँ।
होइन हो, त्यसलाई तपाईँले मान्नुपर्छ, त्यसलाई मान्नुपर्छ है।
तर त्यसपछि त्यसलाई तर अहिले चाहिँ उहाँले के अरे अब उहाँले त्यसपछि उहाँले होइन जितिसक्नुपछि त्यसपछि उहाँले कस्तो काम गर्नुभयो त, त्यस कारण अहिले उहाँले झन् सहजै जित्नुहुन्छ।
अहिले उहाँको एउटा होइन, अहिले उहाँको मैले देखे अनुसार सोसियल मिडियामा देखे अनुसार राम्रो गरिराख्नु भएको छ होइन, त्यसको लागि उहाँलाई शुभकामना नि छ।
हो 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 हो
तर अब जित्नुहुन्छ जित्नुहुन्छ, त चुनावमा हेरौँला होइन, त्यो चाहिँ
होइन होइन, जित्नुहुन्छ, त्यसरी नगर्न जित्नुहुन्छ नि, त्यो त भन्नै पर्दैन, तपाईँको चाहिँ 100% जित्नुहुन्छ।
ठिक छ ठिक छ ठिक छ, त्यो ल हुन्छ, तपाईँ फेरि बसौँला होइन त्यो बेलामा।
फेरि बसौँला चुनाव पछि के
ल ओके, ल ठिक छ। अब अध्यक्षज्यू, अब समय अलिकति घर्किसक्यो हामी दाजुभाइको उसमा। अब अलिकता एउटा मैले सानो सेगमेन्ट बनाएको छु, चुज वान भन्ने, तपाईँले यसो छान्नुपर्ने हुन्छ अनि तपाईँलाई मन लागेको कुरा त्यसमा केही तपाईँ एड गर्नु पाउनुहुन्छ है।
ठिक छ, ठिक। ल ल ल, हस्, ल हस्, हुन्छ, ल।
तपाईँलाई म अस्ति महाधिवेशनतिर फर्काउन चाहन्छु, तर यो सजिलो त सजिलै छ, किन महाधिवेशन अगाडि गफ बोल्नु पाएको भए अलग हुन्थ्यो, अब अहिले अलग छ यो छ।
हो हो हो, अलग हुन्थ्यो अहिलेलाई, अहिलेलाई अँ अँ
यो महासचिवमा उठ्नु भएको थियो शङ्कर पोखरेल सर र सुरेन्द्र पाण्डे सर उठ्नुभयो, डाक्टर सुरेन्द्र पाण्डे सर उठ्नु भएको थियो।
अँ हो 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 हो
तपाईँले रोज्ने त अहिले शङ्कर पोखरेलले हो, त्यो पनि मलाई थाहा छ।
हो हो
हो, महासचिव उहाँै रोज्ने तपाईँले अहिले?
अब चुनाव अघि हो भने के हुन्थ्यो होइन, अहिले शङ्कर पोखरेल महासचिव
डाक्टर सुरेन्द्र पाण्डे सरको बारेमा के छ त?
एउटा चाहिँ अब के भने अहिलेसम्मकै सफल अर्थमन्त्री नेपालको कन्डिसनमा होइन, एउटा बौद्धिक नेतृत्व।
कोरियामा जाउँ न त्यसो भने। अस्ति मैले हाम्रो जीवन सरलाई पनि सोधेको थिएँ होइन, तपाईँको बारेमा नि सोधिरहेको थिएँ।
हजुर,
यो नेपाली काङ्ग्रेसको सभापति भजेन्द्र छेत्री कि माओवादीको अहिले एकताको अध्यक्ष हुनुहुन्छ जीवन खतिवडा?
दुइटै दुइटै दुइटै, उहाँहरू दुइटै नगरौँ, उहाँहरू अत्यन्तै चाहिँ राम्रा मान्छेहरू दुवैजना, उहाँहरू दुइटै।
होइन, एकजना भनेको मैले।
यसलाई चाहिँ
ए दुईजनामा कसलाई पार्टी प्रवेश गराउने त? अस्ति पार्टी प्रवेश गराउँदै भन्दै हुनुहुन्थ्यो,
होइन, पार्टी प्रवेश उहाँहरू दुइटैलाई गराउन आवश्यकै छैन होइन।
गराउने हो।
त्यो भनेको उहाँहरूलाई मैले चाहिँ उ गरे जस्तो हुन्छ कि, किनभने उहाँहरू आफै एउटा पार्टीको नेतृत्व हो, उहाँहरूलाई मैले पार्टी प्रवेश गराउने भने त्यो उहाँहरूको हुन्छ, उहाँहरू दुइटै।
अनि यो अर्को एउटा के गरौँ भने, यो प्रवासी नेपाली मञ्चको तपाईँ अध्यक्ष हुनुहुन्छ, कोरियाको तपाईँ श्रमिक पनि हुनुहुन्छ, यो ठाउँको श्रमिक पनि हुनुहुन्छ, या प्रवासी नेपाली मञ्चको तपाईँको अध्यक्ष पनि हुनुहुन्छ।
हो हो, हजुर, हो।
अनि यो तपाईँले दुईटा कुरामा चाहिँ के रोज्नुहुन्छ?
होइन, म त श्रमिक हो नि, श्रम रोजिहाल्छु नि तपाईँको कहाँ त्यो त अब यो त हामीले त मैले अघि नै भने
तर अनि तपाईँको त अनि यो आज तपाईँसँग मसँग कुरा गर्दाखेरि त अनि
आज त छुट्टीको दिन हो नि।
त्यही भएर तपाईँ आज अध्यक्ष हो, यो राम्रो लाग्यो मलाई।
हो नि।
भनेपछि भोलिबाट तपाईँ श्रमिक हुनुहुन्छ।
अब भोलिदेखि श्रमिक हो म शुक्रबारसम्म होइन, आज त म अध्यक्ष हो।
आज चाहिँ तपाईँ पक्कै अध्यक्ष हो। एक हो, यो चाहिँ हो, तपाईँ आज अध्यक्ष जसरी नै मसँग डिबेट गर्नुभयो, एकदम खुसी लागिरहेछ ल।
हो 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 हो,
अनि यो पनि अलिकति यसो, तर यसलाई यसरी गरौँ न त, अब यो कमरेड केपी शर्मा ओली कि ईश्वर पोखरेल अवश्य अध्यक्ष रोज्नुहुन्छ तपाईँ।
हजुर हजुर, त्यो त
अर्को फ्लिप गरौँ न त, राष्ट्रपति सम्मानीय भूतपूर्व राष्ट्रपति विद्या भण्डारी कि केपी शर्मा ओली?
होइन, केपी शर्मा ओली, त्यसमा त निर्विवाद त अब के अरे महामहिम राष्ट्रपतिज्यू त बिदा भइसक्नुभयो नि, त्यसमा त हुनै गर्ने। यो तपाईँले क्वेसनै कस्तो सजिलो सजिलो।
तपाईँलाई ट्याग चाहिँ यता राष्ट्रपतिमा भूतपूर्व राष्ट्रपतिको लाग्छ, तपाईँ उता रोज्नुहुन्छ।
होइन होइन, अब कसले लायो त्यो, अब उहाँहरूको चाहिँ स्रोत गलत रहेछ, त्यसरी बुझ्न पर्यो उहाँहरूले जसले लाउने।
यदि एमाले फुट्ने सम्भावना कति छ?
छैन छैन, एमाले फुट्छ भनेर त्यो त कल्पनै नगरे।
जसरी सम्मानीय राष्ट्रपति भूतपूर्व राष्ट्रपतिज्यूको सदस्यता रोकियो नि, यसलाई के भन्नुहुन्छ?
हजुर, त्यो सदस्यता चाहिँ रोक्नुहुन्न थियो यदि चाहिँ मेरो उसमा भन्नुहुन्छ भने।
रोक्नुहुन्न थियो।
ल, कुरो त्यही हो।
यदि
उहाँले कोही कसैले पनि पार्टीमा चाहिँ म चाहिँ होइन तपाईँको चाहिँ
उहाँ पार्टीमा आएर तपाईँले के लाग्छ, यस एउटा जमातको के छ भने राष्ट्रपति भइसकेको त्यही स्थानमा गइसकेकोलाई चाहिँ भइसकेको फेरि फर्केर आउनुहुन्न भन्ने कुरा छ।
होइन, त्यो साथीहरूको धारणा होला, मेरो मान्नुहुन्छ भने उहाँको पार्टी सदस्यता चाहिँ रोक्नु चाहिँ हुन्न थियो।
भनेपछि उहाँ पार्टीमा आएर फेरि अनि त्यसो भने त केपी शर्मा ओलीज्यूले त खल्तीमा राखिदिनु भयो नि त उहाँको।
होइन, पार्टीमा होइन, कसले भन्नु तपाईँलाई खल्तीमा राख, तपाईँले देख्नु भएको छ र अब प्रक्रिया विधिले रोक्यो होला त्यो।
तपाईँको मैले किन भने तपाईँको हेर्नुहोस् न, तपाईँको अध्यक्षको आकाङ्क्षा हुनुहुन्थ्यो शङ्कर पोखरेलज्यूले भन्नुभएको, अनि उहाँले के अरे अझ तपाईँले हेर्नु होला भूतपूर्व राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूको उहाँको इन्टरभ्यूमा पनि भन्नुभएको छ त, उहाँको इन्टरभ्यूमा पनि भन्नुभएको छ त।
त्यो गल्ती गलत हो, खल्तीमा राख्ने कुरो नै हुन्छ, डाटा सेन्टरमा होला नि, कहाँ खल्तीमा राख्ने। हजुर हजुर, मैले हेरिसकेको छु मैले त्यो हाम्रो बानिया राजेन्द्र बानियासँगको अन्तर्वार्तामा होइन, त्यो गलत हो, उहाँले पनि उहाँले बोल्नुभएको गलत हो।
भनेपछि म कसरी गल्ती भएँ त? भनेपछि म कसरी गल्ती भएँ त? उहाँले बोलेको गलत हो? तपाईँ यो बेलामा भन्दै हुनुहुन्छ कि राष्ट्रपतिज्यूले बोल्नुभएको गलत हो?
हो हो हो, कसैको खल्तीमा हुँदैन, त्यो चाहिँ होला चाहिँ उहाँले विधि के अरे चाहिँ पार्टी कमिटीले रोक्यो होला, तपाईँको खल्तीमा हुने कुरो हो र पार्टी सदस्यता।
होइन, तपाईँले कुरै बुझ्नु भएन। यो खल्तीमा भएकै एक्जाम्पलको रूपमा भयो क्या सर, होइन? एउटा त्यसलाई यो मानक मान्नुहोस् न, यो त खल्तीमा बोकेर भनेको होइन, तर उहाँले रोकिए भन्नुहोस् न तपाईँ।
होइन, ल अध्यक्षले रोक्नुभयो अरे, हाम्रो पार्टी त के अरे बहुमतमा अल्पमतमा विश्वास गर्ने जनवादी केन्द्रीयता मान्ने हो नि।
हो, अध्यक्षज्यूको बोली,
यदि चाहिँ अरू सचिवालयमा अरू 8-10 जनाले होइन, हाम्रो सचिवालय चाहिँ 19 जनाको है तपाईँको, त्यसमा 10 जनाले उहाँको सदस्यता रिन्यू गर्नुपर्छ भनेको भए त कुरो सिद्धिहाल्थ्यो नि त। त्यहाँ सचिवालयमा सबै बहुमतले रोकेको भन्नु पर्यो नि त्यो त।
अध्यक्षज्यूको पहिलाको होइन, अध्यक्षज्यूको पहिलाको इन्टरभ्यू तपाईँलाई पनि थाहा होला नि त, किन आउनुहुन्न, आएर गर्न काम गर्न पाउनुहुन्छ भन्ने कुरा त इन्टरभ्यू त तपाईँले पनि सुन्नुभएको छ नि त।
ल ल तपाईँलाई म एउटा कुरो भन्छु। होइन त त्यो तात्कालीन परिस्थितिमा भन्नुभयो होला।
तपाईँहरूको यही चाहिँ प्रब्लम क्या, केही भयो भने आवश्यकताका आधारमा तात्कालिक परिस्थिति पनि सकियो।
आवश्यकता अर्थशास्त्रले के भन्छ भने अब के अरे होइन, आवश्यकताले त्यतिखेर देख्यो होला, अहिले आवश्यकताले सान्दर्भिक ठान्नु भएन।
ल ल ल, हुन्छ हुन्छ, ल ठिक छ। अर्को
अनि म त्यो हाम्रो महामहिम पूर्व राष्ट्रपतिको कुरोले अलिकति गर्छु।
हजुर,
अध्यक्षको खल्तीमा भन्ने होइन, अध्यक्षले रोक्नु भयो होला त, सचिवालय सदस्यले के अरे सचिवालयको बैठकले उ गरेको हो नि त होइन। त्यसलाई त अब यदि सचिवालयलाई फेरि उ गर्ने चाहिँ केन्द्रीय कमिटी थियो, उहाँको त ऊ त काहीँ पनि मेजोरिटी त नपुगेको हो नि त। त्यसकारण चाहिँ उहाँले चाहिँ अध्यक्षले मात्रै गरेको भन्नु मिल्दैन।
यसो मानौँ न, अब तपाईँहरूको हुन्छ, तपाईँहरूको एउटा पद्धति के छ भने अध्यक्ष जो हुनुहुन्छ सर्वसर्व त्यही मान्नुहुन्छ र त्यसरी नै गराउनुहुन्छ होइन।
हो हो होइन, हो एक हिसाबले मान्नु, तर यद्यपि होइन अब अध्यक्षले पनि अल्पमतमा पर्नु हो भने त त्यो कुराहरूलाई त गर्नु हुँदैन नि त।
तर
उहाँको चाहिँ के अरे हाम्रो म अलिकति गर्छु होइन, कसैले पनि के अरे त्यो सचिवालयको बैठकमा उहाँको सदस्यता उ गरौँ भनेर भनेको बहुमत पुगेर पनि अध्यक्षले खल्तीमा रोक्नु भएको भए चाहिँ तपाईँले भन्नुभएको सन्दर्भमा मिल्थ्यो, तर त्यहाँ त दुई तिनजना बाहेक कुरै उठाउनु भएन
हुन्छ, ल ठिक छ। तर तपाईँहरूको कमी अध्यक्षको विरुद्ध जाने आँट कसको रहेछ त, देखिहाल्यो नि होइन तपाईँहरूले।
होइन। अब त्यो त अब म होइन आँट देख्नुभयो नि त, अनि अध्यक्षकै विरुद्ध उठ्नुभयो त ईश्वर कमरेडले, अनि त आँटै नभएको भन्नु त मिल्दैन नि त
ओके ल, तपाईँलाई यो लाग्छ, तपाईँ के भन्नुहुन्छ, ईश्वर कमरेडलाई सम्माननीय राष्ट्रपति पूर्व राष्ट्रपतिले उठाउनु भएको हो?
होइन। ईश्वर कमरेड, ईश्वर आदरणीय ईश्वर कमरेड कसैले उठाउँदा उठ्ने, कसैलाई बसाउँदा बस्ने खालको नेतृत्व होइन। उहाँको कमरेड केपी शर्मा ओलीको जति चाहिँ के अरे तपाईँको पार्टीमा योगदान छ त्यत्तिकै पनि योगदान छ।
ओके,
उहाँ मलाई लाग्छ उहाँ आफै उठ्नुभएको हो, कसैले उठाएर उठ्नुभएको होइन जस्तो लाग्छ।
ए हुन्छ ल ल ल ल, म हामीले मानिदिनु पर्ने हामीले मानिदिउँ ल होइन, त्यो पनि हो, तपाईँले भनेपछि मान्नु पर्यो।
होइन होइन होइन, यथार्थ त मान्नु पर्यो नि त। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरो त तपाईँहरूले मानिदिनु पर्यो नि त, अनि त्यसमा त उ गरेर हुन्न नि त।
कि भोजपुरमा हुँदाखेरि बिजुवा काम त गर्नु जान्नुभएको छैन नि होइन? ए ल ठिक छ, त्यसो भए त
छैन छैन, मेरो बाजेको पुस्तादेखि नै छैन त्यो है।
ल ल, त्यसो भए ठिक छ।
फेरि हाम्रो यो किराँतीहरूमा के हुन्छ भने बाजे बाउ नभएर पनि बाजे हुनुहुन्छ भने छोरामा निस्किन सक्थ्यो, तर मेरो चाहिँ बाजे पनि नभएको हुनाले त्यस्तो सम्भावना छैन, बुवा पनि हुनुहुन्न।
अर्को त्यही त, त्यही भएर राईको त बिजुवै हुनुहुँदो रहेछ भनेर।
हो हो,
ल ठिक छ। अर्को कुरामा जाउँ, कोशी प्रदेश कि किराँत प्रदेश?
अहिलेलाई कोशी
अहिलेलाई कोशी, ठिक छ। कि
कोशी छ, सरकारको निर्णय विरुद्ध त म बोल्नु भएन होइन, सरकारले त्यो
छाप नै छ होइन? फेरि अन्जन गुरुङले त्यो बोल्नु भएन, अस्ति उता रोकिए, फेरि यहाँ पनि पन्जाला भन्ने।
होइन, त्यस्तो केही पनि हुँदैन। यहाँ अब 8-10 महिनापछि अर्को नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ, तर के अरे त्यो सही बोल्ने ठाउँमा पद जान्छ भनेर डराएर बोल्नु हुँदैन। फेरि
ओके ठिक छ। यो एउटा यो तपाईँको पार्टी बाहिरको मान्छेको कुरा गरौँ। हर्क साम्पाङ कि अहिलेको हाम्रो कुलमान घिसिङ सर
म त केपी ओली भन्छु नि,
होइन? यो त कहाँ त्यो केपी ओली सर त तपाईँ अवश्य भन्नुहुन्छ नि, उहाँ त हुनुहुन्न नि त, के यो दुइटामा तपाईँको रोज्नुहुन्छ?
अहिलेलाई कुलमान घिसिङ। अब तपाईँले गर्नुहुन्छ भने
अहिलेलाई कुलमान घिसिङ किन सर?
होइन
भनेपछि पूर्वमा यत्रो ठेट छ है तपाईँहरूलाई हर्क सरको
होइन, थ्रेट होइन, यस्तो हो जस्तै कुलमान घिसिङले त तपाईँको एक हिसाबले होइन तपाईँको एउटा अफिस राम्ररी चलाउनु भएको छ नि त, एउटा प्रशासन चलाउनु भएको हो नि त।
प्रशासन क्षेत्रले।
अब हर्क साङपाङ हुनु त अब के राम्रो गर्नुभएको छ?
लु उहाँले नि त राम्रो गर्नुभएको छ त, छैन राम्रो गर्नुभएको
अब उहाँले अहिले धरान होइन, धरानको मेयर हुनुभएको हो नि त। उहाँले त 5 वर्ष उहाँको म्यान्डेट त उहाँलाई पार्टी खोलेर भाषण गर्दै हिँड भन्ने त होइन होला।
उहाँले।
5 वर्ष चाहिँ राम्ररी चाहिँ नगरपालिका चलाउनु, त्यसपछि जनताले त्योभन्दा ठुलो जिम्मेवारी दिने होला।
ल है, हर्कासाम्पाङको फलोवरले तपाईँलाई घेदै गर्ने हो फेरि।
म त त्यसरी बुझ्छु। होइन, अब खेदो गर्नु हो होइन, त्यो अब नबुझ्ने साथीहरूले गर्नुहुन्छ। यथार्थ त्यही हो नि।
होइन, म त केही बोल्दिनँ यो बारेमा त।
हर्क साम्पाङले 5 वर्ष अघि के अरे चाहिँ धरानको मेयरमा भोट माग्दा म पार्टी खोल्छु भनेर माग्नु त भएको होइन।
ओके,
तर यद्यपि हर्क साम्पाङको जम्मा के अरे उहाँलाई धेरै समर्थन गर्नुभएको छ, उहाँको समर्थन राम्रो छ होइन। अब त्यसमा हामीले भनेर केही पनि हुँदैन।
हुन्छ अध्यक्षज्यू, यसो गरौँ अब लगभग हामीले मोटामोटी रूपमा कुराहरू पनि गऱ्यौँ।
हजुर,
अन्तिममा तपाईँलाई केही आफ्नो मनमा लागेको कुराहरू भन्नु छ भने?
होइन त्यस्तो छैन। अब यत्रो चाहिँ झन्डै 1-1.5 घन्टै कुरा गऱ्यो होला, यत्रोमा चाहिँ तपाईँले सबै कुरा गर्नुभयो। त्यस्तो मेरो चाहिँ के अरे गर्न पर्ने कुराहरू केही पनि छैन।
हस् त त्यसो।
बोलाइदिनु भयो र चाहिँ तपाईँको केही कुराहरू राख्न दिनुभयो, यसको लागि चाहिँ धन्यवाद।
हस् त त्यसो भने आज हामी यति नै गरौँ।
हस्
हाम्रो स्पोन्सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र लाभा मिडिया र एस स्पोर्ट्स कास्टमा अब नेक्स्ट शनिबार होइन सर, नेक्स्ट शनिबार हामी आउनेछौँ, आउँछौँ भनौँ न होइन।
हस्
अमिर सरले त्यसलाई उयो गर्दै हुनुहुन्छ र म टार्जन बान्तमा राईलाई पनि बिदा दिनुहोस्। Thank you. ल, thank you sir.
हस्, Thank you, नमस्ते।